यसको नेतृत्व गर्नुपर्ने नगर प्रमुखले, नगर प्रमुख नेतृत्व गर्नुभएको अहिले मलाई लाग्छ एक घन्टाभित्र कार्यक्रम सक्यो। नगर अब धरानको नगर प्रमुखको पुर्खा चाहिँ त्यो बाँदर चाहिँ आफ्नै दाजुभाइ हो कि त्यसलाई वंश जस्तो लाग्यो मलाई क्या। किन भन्दाखेरि आफ्नो घर पनि बनाउनु नबनाउने, अर्काको पनि भत्काउने। अब तपाईँहरूले देख्नुभयो होला अहिले बेसार फ्याक्ट्रीबाट कति पैसा आयो आमदामीबाट। संसारभरि धरानको मायालु बेसार विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई आफत पर्यो, पाइप किन्न पर्यो, हजुर पाइप किन्न पर्यो। सानो कार्यदल बनाएर यो आएको अनुदानलाई कार्यान्वयन गर्नको लागि
नगर कार्यपालिकाले एक मतले ताली पिटेर अनुमोदन गरेर ल्याउनका निम्ति स्वीकृति दिएको बजेट प्रोजेक्ट हो।
कर्मचारीहरूले नै नगरपालिका चलाउँदा पनि सरकारवालाहरूसँग छलफल बहसहरू हुन्थ्यो।
यो विषय पनि स्टन्ट हो, होइन? स्टन्ट बाजलाई त्योभन्दा ठुलो स्टन्ट गरेर गइदिनु भयो हाम्रो मन्त्रीज्यूले, होइन?
यस छलफल कार्यक्रमका परामर्श बैठकका अध्यक्ष कोशी प्रदेश सभाका माननीय सदस्य विजय कुमार राईलाई अनुरोध गर्दै यो कार्यक्रम।
यो धरान कस्तो रहेछ भने नि है, जाडो पनि तातिरहेको, जहिले तातिने सहर रहेछ क्या यो। अनि फेरि तिनवटा विषयमा धरान तातियो। एउटा अहिले सङ्घीय सरकारले 6 अरब अनुदान दिएको कुरा लिएर, अर्को बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रथम सेवा केन्द्र र नगर अस्पतालको विषय लिएर धरान फेरि तातियो। यसको अघि तिलकजीले भने जस्तै यसको नेतृत्व गर्नुपर्ने नगर प्रमुखले, नगर प्रमुख नेतृत्व गर्नुभएको अहिले मलाई लाग्छ एक घन्टाभित्र कार्यक्रम सकिन्थ्यो। त्यो नभइसकेपछि हामी पनि जनताको जनप्रतिनिधि हौँ भनेर समन्वय चाहिँ गरौँ है एकपल्ट सबै साथीहरूलाई भन्ने हिसाबले हामीले यो छलफल राखेका हौँ। मलाई कस्तो पनि लाग्छ भने नि, हाम्रो पुर्खा मानवको पुर्खा भनेको बाँदर हो भन्छ क्या। अनि मलाई कस्तो लाग्यो, वास्तव सही पनि हो, विज्ञानले पुष्टि गरेको कुरा हो नि यो त। त्यस कारण नगर अब धरानको नगर प्रमुखको पुर्खा चाहिँ त्यो बाँदर चाहिँ आफ्नै दाजुभाइ हो कि त्यसलाई वंश जस्तो लाग्यो मलाई क्या। किन भन्दाखेरि आफ्नो घर पनि बनाउनु नबनाउने, अर्काको पनि भत्काउने, आफैले खाने पनि कुरा गरेको गरे गर्ने, सबैलाई भन्ने, चाहे एडिबी होस्, जाइका होस्, वर्ल्ड ब्याङ्क होस्, जहाँबाट भए पनि धरानमा खानेपानीको लागि पैसा दिनु पर्यो भनेर भन्ने। अब पैसा आयो, छलफल छैन, भएको भए गर्ने होला। धेरै अरू साथीहरूले गहिरो कुरा पनि गर्नुभएको छ। यो ल्याउँदाखेरि निकै राम्रो हुन्छ कि पछि गएर अलिकति भने जस्तो नहोला पनि, त्यस विषयमा पछि छलफल गरौँला। त्यो चाहिँ विज्ञहरूले गर्ने कुरा हुन्। हामी राजनीतिक कर्मीहरूले बुझ्ने भनेको चाहिँ आएको कुरालाई निर्णय कार्यान्वयन गर्ने हो सही सही तरिकाले। अनि अब यो बडा अप्ठ्यारो छ क्या बोल्न पनि। यहाँ ऋण लिनुहुन्न, ऋण लिनुहुन्न, धराने जनताको टाउकोमा ऋण गर्ने राज्यको दलहरूले गरे जस्तो हो र? अरे हेर्नुहोस् है, त पैसा कहाँबाट आउँछ त? अब तपाईँहरूले देख्नुभयो होला अहिले बेसार फ्याक्ट्रीबाट कति पैसा आयो आमदामीबाट। संसारभरि धरानको मायालु बेसार बिक्रीमा अरे अर्ग्यानिक फेरि अर्को आउँदैछ साबुन। मैले त भन्ने गरेको छु नि त, सही कुरा भन्नु परेन। त्यही बेसार धरानको बेसार चाहिँ 440देखि लिएर 500 रुपियाँ केजीमा पाइने, अनि 800 रुपियाँ त चाहिँ यसले के गर्छ, चाँडै धरानको आन्तरिक आम्दानीको विकास गर्छ। अब फेरि आउँदैछ अर्को फेरि साबुन, एक डल्ला साबुनको 500 रुपियाँ पर्छ हेर्नुहोस्। अब फेरि एउटा व्यक्तिको फोटो छ यसमा, एकदम पुरै ढुङ्गा बोकेको, भेस्टमा हिलो दलेको। अनि जसले गर्नुपर्ने काम अगुवाई गर्नुपर्ने, नेतृत्व गर्नुपर्ने, नेतृत्व चाहिँ टाढिने भाग्ने, अनि धराने जनता फेरि दुःख दिने हामीलाई। भनेपछि अब हामीले कुरा बुझ्नुपर्छ पर्दैन। धरानको पक्षमा नबोल्ने, धरानको हितमा नबोल्ने, धरानको समृद्धिको लागि काम नगर्ने, खालि हावादारी कुरा गरेर अनि विदेशमा रहेका नेपाली दाजुभाइहरूलाई आफत पर्यो, पाइप किन्न पर्यो, हजुर पाइप किन्न पर्यो, भात खाने पैसा छैन, ठुलो मन भएको हामी त दिइहाल्छौँ, त्यसैको लागि मात्रै गर्ने हो क्या यो? नभए ठिक छ, यसका फाइदा बेफाइदा कुराहरूको फरकै कुरा होला, तर सङ्घीय सरकारले प्रष्टै भनौँ त अनुदान मार्फत धरानको आवश्यकता पर्दाखेरि धरान जनताले दिन्छ, आवश्यकता यदि पूर्ति हुन्छ र पछिबाट धरानको विकास हुन्छ भने धरान जनताको टाउकोमा ऋण आउँदाखेरि आपत्ति मान्नु पर्दैन। तर यो ऋण त सङ्घीय सरकारले दिएको अनुदान हो नि त। अनि कत्रो हामी राष्ट्रवादी ऋण अरे थर्र काम्नु पर्ने हो। धरान त यस्तो अहिले यस्तो गजबको सहर भएछ कि एउटा व्यक्ति भनेको यहाँ सबै कुरो हो। अनि स्वर पनि कति राम्रो छ, गीत गाउँछ, छ्या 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 गर्छ, गीत ट्रेन्डिङमा गयो, ट्रेन्डिङमा बाबा। अनि विदेशमा बस्ने नेपालीहरूले अमेरिका जापान कहाँ हुनेहरूले काठमाडौँमा भेला भएछन् र यहाँको नगर प्रमुखलाई बोलाए। तब थाहा छ गिनिज बुक अफ the वर्ल्डमा नाम लेखाएको, एउटा गिनिज बुकबाट यत्रो बनाएको छ कागज कि दिए, बाबा गिनिज बुकमा नाम लेखाएको। यो अचम्म। अनि यस्तो कुरामा तपाईँ भ्रम पर्ने, हामी कुरो बुझ्दैनौँ। हामीले व्यक्तिगत कसैलाई पनि गाली गर्न छैन। निर्वाचन फेरि पनि निर्वाचनमा जिता भन्ने हामीले के भन्नु, जनतालाई त हामीले सलाम त पर्दैन। तर होइन, हावाको तालमा धरानलाई बदनाम गर्ने। मैले यसो गर्दा मलाई कस्तो लाग्छ भने यो कार्य नगर प्रमुख कार्यले धरानी जनताको शिर निहुरेको छ है। अनि धरानी जनता भनेको चाहिँ एक प्रकारले भन्यो भने नचाहिँदो कुरामा वृद्धि गरिराख्ने अराजकहरूको यो भिड, अराजक भिडको सहर हो र यो त सभ्य सहर हो नि त। यो सभ्य सहरलाई स्वतन्त्रको नाममा आएको नगर प्रमुखले बदनाम गर्ने काम गर्दैछ। अनि हामी पनि कतै हौ न हो तर भन्नुहोस्, यहाँ दलहरूलाई भ्रष्टाचारी, झोले, सबै घुसिया, देश बिगारो अहिले छैन नि, भाष्य छ नि, भाष्य धरानमा पनि छ, देशैभरि त भाष्य छ। प्रष्ट कुरा हामीले भन्नुपर्छ, दलहरूको हिजो मेयर उपमेयर दलबाट निर्वाचित भएका हुँदा भ्रष्टाचार कहाँ भयो भनेर कसरी पुष्टि गर्न सक्छ? सक्दैन नि। तर अहिले स्वतन्त्रले गरेको भ्रष्टाचारलाई पुष्टि गर्न सक्छ। खानेपानीमा कति पैसा उठ्छ खानेपानी बोर्डबाट, त्यसको पैसा कहाँ गयो? कि खानेपानीमा आएको पैसा खानेपानी गयो, के गर्छ सरकार भन्नु र जिम्मेवार बन्नुपर्छ जनप्रतिनिधिहरू। त्यो पनि धरानको। म त मेयर मात्रै कहाँ हो र, नगर पिता श्रम पिता भनेर भन्ने अनि जिम्मेवार मान्छे होइन र। आज यत्रो धरानमा दुनियाँ साथीहरूको यहाँ के अरे एक प्रकारको भन्यो भने निद्रा हराम भइसकेको छ। के गर्ने धरान अस्पतालको विषयमा? बिपीलाई चाहिँ के अरे प्रथम सेवा केन्द्रको बिन्दुमा हुन्छ हुँदैन, पानी आएको छ, यत्रो ठुलो मौका फेरि गुम्ने हो कि चिन्ता छ। अनि नगर प्रमुख चाहिँ के कस्तो नगर प्रमुख हो? गर प्रमुख भएकोले गर्थ्यो होला कि नगर भइदियो क्या, त्यही भएर त्यसो भएको हो कि। त्यस कारणले हामीले आज गहन छलफल गऱ्यौँ मित्रहरू, यसले राम्रो गरेका छ। साथीहरू सबैको हामीले विचार सुन्यौँ र अझ फेरि हामी बस्न पर्छ। यो आएको हाम्रो अवसरलाई गुमाउन दिनुहुन्न। यदि गुमायो भने त्यसको जिम्मेवारी एउटा मेयरले पनि लिने हो र, ऊ त हाँसेर उडाइदिन्छ। यहाँका राजनीतिक दल जनप्रतिनिधिहरूलाई धरान जनताले प्रश्न गराउने हामीले के भन्ने?
त्यो हाम्रो उत्तरदायित्व होइन। त्यही निर्वाह गर्नलाई पनि एउटा हामीले सानो कार्यदल बनाएर यो आएको अनुदानलाई कार्यान्वयन गर्नको लागि आफ्नो ठाउँबाट लाग्न पर्छ। त्यसो गरिएन भने हामीले अब अरूको मुख हेर्दा हेर्दै माझीको सल्लाहले सात गाउँ डुबे जस्तो हुन्छ। त्यस कारणले म त के भन्छु भने अब धरानमा हामी धेरै चुप लागेर बस्नु भएन क्या। बोलो गाली गर्छन्, पहाडी गाली गर्छन्, के बोल्नु भनेर। हामी लोकतन्त्रको लागि, गणतन्त्रको लागि जीवन आहुति गर्न हिँडेको मान्छेले गालीसँग डराएर हुन्छ? त्यो कुनै फेक आइडीको गाली, इमान्दार मान्छेको गाली हो र? त्यस कारणले यो गाली गर्छ भन्ने नाममा, गाली खाइन्छ, गालीको पैसा खाइन्छ भन्ने नाममा सही कुरालाई हामीले अब बोल्न पर्छ, बोल्न पनि पर्छ। परिस्थिति आयो भने प्रतिवाद पनि गर्न पर्छ। अनि होइन, तपाईँ हेर्नुहोस्, यत्रो धरानमा एकपछि अर्को समस्या छ, खै यत्रो चर्चित धरान बजेट कहाँ गयो? अहिलेसम्म हिसाब गर्न सक्दैन। हेर्नुहोस्, म त कस्तो लाग्छ भने धरान त बडो यो रुट पट्याङहरूको सहर बनाउन आँटिसक्यो है। अब त्यो बिपी कोइराला हस्पिटलमा गमलामा, प्लास्टिकको गमलामा खोर्सानी रोपेको छ, खोर्सानी प्लास्टिकको गमलामा खोर्सानी रोपेको। फेरि पानी हाल्ने के 80 लाखको हाइलेक्स गाडीले पानी हाल्ने, धरानमा पानीको अभाव छ। अनि त्यो खुर्सानी फलाउनुको लागि राख्ने कर्मचारी 7जना, अनि त्यो खोर्सानी कति उत्पादन भएर कहाँ कहाँ बेच्यो खोर्सानी, धरानमा कति आम्दानी भयो। अनि त्यसै सामाजिक सञ्जालमा फोटो खिचेर देखाएर, अनि मैले त भन्ने पनि गरेको थिएँ क्या, अब तपाईँहरू पत्रकार मित्र हुनुहुन्थ्यो, धरानमा पत्रकार चाहिँ हरायो क्या भन्थेँ भने मैले एउटा व्यक्तिको पछि कुदिएको छ, ढुङ्गामा सुतेको छ, एउटा त्यो के ग्यास यसरी टाउकोमा हालेको त्यो पनि फोटो देखाइदिएको छ। अनि के अरे टपरीमा दुरामा खाना खाएको त्यो देखाएकै छ। अनि पत्रकारहरूले बुझ्नुपर्ने हो, तपाईँको भ्युवर्स बढ्ला कि आम्दानी तपाईँहरूको होला कि। अनि त्यो के धरानमा थाल छैन, त्यहाँ भात खाने ठाउँ थाल छैन, अनि दुरामा खानुपर्ने, छाता छैन, अनि ऊ प्लास्टिक ओढ्नुपर्ने। मैले भनेको अहिले हामी विज्ञान र प्रविधिको युग हो, यो डिजिटलको युग हो। यत्रो युगमा हामी नचाहिँदो भ्रामिक भ्रमका खेतीहरू नलागौँ, कोही पनि नलागौँ। यसले धरानलाई अगाडि बढाउँछ। हामी धरानलाई समृद्ध सहर मात्रै होइन, धरानको खानेपानी यो मिनरल वाटर मात्रै होइन नि, हामी स्प्रिङ वाटर खुवाउनुपर्छ भन्ने हो। त्यो सम्भावना छ कि धरानमा प्रचुर सम्भावना छ। तर धरान अहिले हल्ला खल्ला र फन्डाबाजीको सहरको रूपमा विकसित हुँदैछ। यसलाई रोक्नको लागि तपाईँ सबै यहाँको दल, काङ्ग्रेसले के भन्छ, एमाले के भन्छ, माओवादीले के भन्छ, जसपाले के भन्छ भन्ने होइन, रासपाले के भन्छ, त्यो चुनावमा जाउँला, चुनावमा आफ्नो ढङ्गमा लडाउँला, हार्ने होला। तर धरानलाई बदनाम सहरको रूपमा जुन ढङ्गले विकसित गर्न खोजिएको छ त्यसलाई रोक्नको लागि म सबै मित्रहरूलाई आग्रह गर्छु। पत्रकार साथीहरू, तपाईँहरूको एउटा सामाजिक दायित्व पनि हो, समाजमा भएका घटनालाई जनताको बिचमा सम्प्रेषण गर्नु पत्रकारिताको धर्म पनि हो। कहिलेकाहीँ होला, तर सधैँभरि पत्रकार मित्रहरू पनि निर्भीक भएर नहिँड्नुहोस्। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। अन्तमा लामो बोल्दिनँ।
यो आजको यो समन्वय अथवा हामीले आयोजना समन्वय हामीले गरेको हो, त्यो बाध्यता। यदि स्थानीय तहको नगर प्रमुखले सहयोग गरेको भए हामी त्यो गर्दै थियौँ, हामी आएर उहाँलाई सल्लाह दिन्थ्यौँ, तर नगरेपछि हामी आफै बाध्य भएर यो हाम्रो दायित्व पनि हो।
कोशी प्रोजेक्टको बारेमा नगर कार्यपालिकाले सर्वसम्मत अनुमोदन गरेर नगर प्रमुखज्यूले नै नेतृत्व गरेर त्यो प्रोजेक्ट यो बिन्दुसम्म पुगिसकेको प्रोजेक्ट नगरपालिकाले अक्षरशः कार्यान्वयन गर्नको निम्ति लाग्नुपर्छ, त्यसको नेतृत्व नगर प्रमुखले गर्नुपर्छ भन्छु म। किन भन्दा यो प्रोजेक्ट र यसका विभिन्न 3-4 चरण भयो। म तपाईँलाई अलिकति जानकारी गराउँ। प्रारम्भिक चरणमा मेयर साहबले यसो गर्नु भन्नुभयो, प्राविधिकहरूले त्यही ढङ्गले चाहिँ नापजाँच गरे, त्यसलाई अनुमोदन भएन। दोस्रो पटक भयो, त्यो पनि क्यान्सल भयो। तेस्रो पटक पछाडि यसको डिपिआर अनुमोदन भइसकेपछि अरू कानुनी प्रोसेसका कुराहरू, जग्गा प्राप्तिका कुराहरू, त्यहाँका संवादका कुरा सबै भइसकेपछि अब खानेपानी मन्त्रालय र चाहिँ माथिबाट यो योजना कार्यान्वयन गर्ने चरणमा प्रवेश गरिसकेपछि एकाएक यो योजनामाथि प्रश्न चिन्ह खडा गरेर यसलाई लन्च हुन रोक्न खोज्नु चाहिँ गलत हो। विभिन्न बहानामा विभिन्न नाममा त्यो रोक्न खोज्नु चाहिँ गलत हो। त्यसैले धरान उपमहानगरपालिकालाई सङ्घीय सरकारले खानेपानी मन्त्रालयले ऋण नबोकैकन पानी खुवाउनुपर्छ, 6 अरब हामीलाई त्यही ढङ्गले दिनुपर्छ, हाम्रो कुरा भयो। सरकारले वार्तामा आऊ आऊ भेटौँ भेटौँ भन्दाखेरि नगर प्रमुखज्यू टेबलमा बसेर वार्ता गरेर सो कुराको व्यवस्थापन गर्नुपर्छ नगर प्रमुखज्यूले। हाम्रो कुरा चाहिँ यो हो। सायद सबै कार्यपालिका सदस्यहरूको कुरा पनि टेन्टेटिभली यही हुन्छ। सघे सङ्घीय सरकारले निःशुल्क पानी खुवाओस् हामीलाई, धराने जनतालाई ऋण नबोकाओस्, हामी त्यही चाहन्छौँ, हाम्रो धराने जनताको माग त्यही हो। त्यसका निम्ति सङ्घीय सरकारले यो प्रोजेक्ट लन्च गर्नको निम्ति पहल र प्रयत्न गर्दै गर्दा प्रमुखज्यूले वार्ता र संवादद्वारा त्यसलाई व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ। अब खानेपानी समस्या धरानको समस्या हो भनेर समस्या जिउका त्यो राख्नका निम्ति कसैले खुरापात गर्छ भने त्यसलाई चाहिँ मुर्दाबाद भन्ने होला। म यही कुरा भन्न चाहन्छु, किनभने त्यो योजनालाई होइन क्यान्सल गराएर वा धरानको खानेपानी समस्यालाई जिउका त्यो राख्नका निम्ति जो दोषी हुन्छ त्यो त फटा हो नि त। शुद्ध मनका साथ खानेपानी धरानलाई खुवाउनुपर्छ भनेर लाग्ने अभियान वा अभियानको नेतृत्वकर्ता हो भने मागेको कुरा प्राप्त गरिसकेपछि मागेको कुरा कार्यान्वयन गर्ने जिम्मा पनि हो। माग्ने अनि मागेर फेरि भाग्ने हो भने त त्यसले त समस्या सिर्जना भयो कि संवाद गरेर भन्नु पर्यो, वार्ता गरेर भन्नु पर्यो, कुरा चाहिँ भएन भन्ने कुरा होइन। त्यसले गर्दाखेरि अहिले मेरो कुरा के, हाम्रो कुरा के हो भन्दा धराने जनतालाई सङ्घीय सरकार खानेपानी मन्त्रालयले ऋण नबोकै 6 अरबको पानी खुवाउनु पर्यो। त्यसका निम्ति नगर प्रमुखज्यूले वार्ता संवादद्वारा टेबलमा बसेर त्यसको व्यवस्थापन गर्नु पर्यो। अस्ति मन्त्रीज्यूले यहीँ भन्नुभएको थियो, अन्तिम साइन उहाँको चल्ने अरे, चल्छ अरे सम्झौता गर्ने बेलामा त्यो 70 देखि 7को कुरा, त्यो टेन्डर लाग्नुभन्दा पूर्व उहाँको कुरा लाग्छ अरे भनिसकेपछि अब यो योजना फर्केर गयो भने त्यसको जिम्मेदारी जसले फर्काउँछ त्यसले लिनुपर्छ र त्यो मान्छेले धरानमा खानेपानीको समस्या भयो भनेर नारा लाउनु भनेको त्यो नाटक वा राजनीति बाहेक केही होइन। यो कुरा पनि म भन्न चाहन्छु र यसका निम्ति हामी सबै, सायद मलाई लाग्छ मान्यज्यूहरूले यो कुरा चाहिँ नगरपालिकाले आयोजना गरेर नगर प्रमुखज्यू आफै चाहिँ प्रधानमन्त्री कार्यालय र मन्त्रालयमा गएर चाहिँ संवादमा जानको निम्ति टिम लिएर जानुपर्ने हो। अब मान्यज्यूहरूले नै पहल गर्नुभयो, राम्रो कुरो हो। अब साँचो उहाँसँग छ, त्यो साँचो खोज्ने राइट पनि छैन कसैलाई, होइन। तैपनि मान्यज्यूहरूले जुन किसिमको पहल कदमी गर्नुभएको छ यसको लागि म मेरो व्यक्तिगत तर्फबाट अब यो विषयसँग समर्थन जनाउँदै नगर कार्यपालिका सदस्यहरूको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र दोस्रो कुरो अब अस्पतालको बारेमा छ, म यसमा छोटो विषयवस्तु राख्न चाहन्छु।
नगर अस्पताल धरानले स्थापना गर्नुपर्छ, त्यसका निम्ति हामी सबै एक छौँ। नगरपालिकाले बजेट छुट्याउन पनि तयार छ, तर प्रक्रियामा गएर अब सिनेट मेम्बरै हुनुहुन्छ नगरको चाहिँ नेतृत्व, उहाँले त्यहीँनिर बैठकमा एजेन्डा राखेर प्रस्ताव राखेर स्वास्थ्य मन्त्रालय हुँदै मन्त्रालयतिर चाहिँ क्याबिनेटमा लगेर यो कुरालाई अनुमोदन गराएर जग्गा फिर्ता गराउनुपर्छ। त्यसका निम्ति हामी सबै लाग्नुपर्छ। अभियानकर्मी अभियानताज्यूहरूले पनि यो कुरालाई सशक्त ढङ्गले उठाउनु भएको छ। यी सबै आवाजहरूलाई जोडेर नगरको नेतृत्वले त्यो कुराको व्यवस्थापनको निम्ति जानुपर्छ। अन्यथा फेरि नारा लाउने काम चाहिँ जस्ताको तस्तै राख्ने त्यो पनि राजनीति नै भनिन्छ होला त्यसलाई, त्यो पनि गलत हुन्छ। म यही कुरा राख्दै मेरो भनी अन्त्य गर्छु। आयोजक मान्यज्यूहरूलाई विशेष गरेर धरान उपमहानगरपालिकाको मेरो यो अभियान यो मुद्दासँग सम्बद्ध सम्पूर्ण कार्यपालिका सदस्यको तर्फबाट धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन।
उपप्रमुख आइन्द्र विक्रम डेगाज्यू, मैले अघि भने अब यस पछाडि यहाँहरूले आफ्ना कुराहरू हामी सबैले प्रायः सबै चिन्छौँ, तर पनि हाम्रा भूमिकाहरू फरक फरक हुन सक्छन्। त्यसकारण आफूले बोल्दाखेरि उठेर आफ्नो नाम र कुन संस्थाको प्रतिनिधित्व गरेर, व्यक्तिगत विचार हो भने त्यो पनि भन्न पाइयो, नपाउने भन्ने कुरा होइन। कुनै राजनीतिक दल अथवा संस्थाको प्रतिनिधित्व गरेर अथवा जनप्रतिनिधिमूलक भने त्यही ढङ्गले राखिनु होला। मैले अनुरोध चाहिँ फेरि पनि गर्नुपर्छ, हामी सबैको विचार सुन्न लालायत छौँ। त्यसकारण सकेसम्म छोटो, कति छोटो भन्न सक्छौँ, 7 मिनट चाहिँ नबढोस् भन्ने मेरो अनुरोध हो। र अरूको पनि आफू सुनाएर हिँड्ने भन्दा पनि सबैको सुन्ने, एउटा कसरी जाने एउटा निष्कर्ष निकालेर उठौँ भन्ने अनुरोध गर्दै अब फ्लोर ओपन भएको अथवा छलफलको लागि यहाँहरूको राय लिने कुरा जानकारी गराउन चाहन्छु।
हामी अत्यन्तै महत्त्वपूर्ण छलफलमा छौँ र हामी यहाँ सहभागिता पनि यो छलफलमा सहभागी हुनुपर्ने विशेष व्यक्तित्वहरू नै यहाँ हुनुहुन्छ। सबैभन्दा पहिला हामी कोशी धरान खानेपानी आयोजनाको बारे छलफल गर्दाखेरि योभन्दा अगाडि रनिङ भएको आयोजनाको लागि पनि हामीले पानीको मुहान सबैभन्दा पहिला कोशी नै देखाएका थियौँ। मन्जुराजी यहीँ हुनुहुन्छ, उहाँ र म नै प्राविधिक लिएर नहरको मुखमा हामी गएका थियौँ। त्यतिखेरको बजेटले त्यो सम्भव भएन। र यो आयोजना 76 सालमा सायद मन्जुजी कार्यवाहक मेयर हुनुहुन्थ्यो, त्यतिखेर यो आयोजना ठुला सहरहरूमा एकीकृत खानेपानी तथा सरसफाइ आयोजनाको लागि सहर अथवा नगरपालिकाहरू छनौटको कार्यक्रम अगाडि बढ्यो र त्यतिखेर धरान त्यो आयोजनामा पर्न सफल भयो। र त्यो परिसकेपछि त्यतिखेर सायद बिना मगर खानेपानी मन्त्री हुनुहुन्थ्यो र लगतै उपनिर्वाचन भयो। उपनिर्वाचनपछि तिलक राईज्यू मेयर साहब आउनुभयो र कहाँ स्रोत भनेर आयोजनाले माग गर्दाखेरि उहाँले कोशी लेखेर पठाइदिनु भयो र कोशी हामी त्यसरी पुग्यौँ। र सायद त्यसो नहुन्थ्यो भने जङ्गलबाटै पानी ल्याएर व्यवस्थापन गर्ने र यो बजेटले विष्णु पादुका र पाँचकन्याका अरू ग्रामीण क्षेत्रहरूमा अलिकति पानीको व्यवस्थापन गर्ने भन्नेतिर जान सक्ने सम्भावना हुन्थ्यो होला। अब अर्को बाटो चाहिँ त्यो पछि निर्वाचन भएर हर्कराज राईज्यू मेयर साहबको रूपमा आउनुभयो। उहाँले चाँडोभन्दा चाँडो डिपिआर गर्नको लागि प्रेसर क्रिएट गर्नुभयो र सबैभन्दा सुरुमा उहाँले भनेअनुसार प्राविधिकहरूले डिपिआर गर्नुभयो। कहिले सूर्यकुण्ड कल्पना डाँडासम्म पम्पिङ गरेर ल्याउने र धरान पठाउने, कहिले कस्तो आदि इत्यादि। पछि त्यो चाहिँ असम्भव कुराहरू नहुने भनेर अहिले बाटै बाटो आउने गरी डिपिआर भयो र त्यो डिपिआर भइसकेपछि एसियाली विकास ब्याङ्कले सुरुमा धरानको पानीको लागि सकारात्मक छैन भनेर नै उहाँहरूले हामीले सुनेका थियौँ र पछि चाहिँ त्यो सम्भव भयो भन्ने कुरा छ। र अहिले आएर 6 अर्ब 21 करोड रुपियाँ चाहिँ स्वीकृत भयो। त्यसको 85% धरान नेपाल सरकारले र धरानले 15% बिहोर्नु पर्ने भन्ने कुरा नै हो। र अस्ति भर्खरै पनि मैले पनि आफ्नो ठाउँबाट खानेपानी विभागका उपनिर्देशकज्यूसँग मेरो छलफल भएको थियो। यो ऋण अनुदानसँग सम्बन्धित छैन। नेपाल सरकारले एसियाली विकास ब्याङ्कबाट ऋण लिएर 85% लगानी गर्दैछ, नगरपालिकाले 15% लगानी गर्नुपर्ने। हामीलाई पनि विभिन्न रायहरू होलान्, जङ्गलबाट ल्याउने, कोशीबाट ल्याउने आदि इत्यादि। तर धरानमा यो आयोजना आइसकेपछि अहिले तत्कालै अब अरूतिरबाट अरू ढङ्गबाट हामीले छलफल गर्न जरुरी छैन। हामीले यो आयोजना सम्पन्न गर्नको लागि लाग्नुपर्छ। धरान उपमहानगरपालिकाले करिब 93 करोड रुपियाँ पैसा हुन आउँछ, त्यो कसरी व्यवस्थापन गर्ने त्यो छलफल गर्नु पर्यो। धरान नगरपालिकाले आयोजना गर्नुपर्छ छलफल। 83 करोड रुपियाँ करिब 3 वर्ष लाग्ला यो आयोजना सम्पन्न गर्न, त्यो कसरी जुटाउने? त्यो ऋण लिएर जुटाउने हो कि त्यो नगरपालिकाको आन्तरिक स्रोतबाट लगानी गरेर जुटाउने हो कि या कसरी जुटाउने भन्ने कुरा नगरपालिकाले छलफल गर्नुपर्ने विषयवस्तु हो यो। यहाँ कार्यपालिका सदस्यज्यूहरू पनि हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, उपमेयरज्यू पनि हुनुहुन्छ। नगरपालिकाको जिम्मेवारीभित्रको कुरा हो यो नगरपालिका छलफल गर्नुपर्छ। नगरपालिकाले 6 अर्ब नै जस्ताको तस्तै हामीले लगानी गरिदिनु पर्यो भन्ने नेपाल सरकारलाई माग्न सक्छ। एसियाली विकास ब्याङ्कका आफ्ना शर्तहरू होला या नेपाल सरकारको होला। त्यस्तो अवस्थामा हामीले कहाँबाट जुटाउने? यहाँ प्रदेशका माननीय ज्यूहरू हुनुहुन्छ, त्यसको 15%को 5% प्रदेश सरकारबाट लगानी गर्नुपर्छ। तपाईँहरूले त्यो पहल गर्नु पर्यो। नगरपालिकाले 5% लगानी गर्न सक्छ नि 3 वर्षमा करिब 30 करोड हुन आउँछ र 5% करिब नेपाल सरकारलाई चाहिँ थप्न लगाउँ, यस्तो पनि हुनसक्छ छलफलको विषयवस्तु। तर हामीलाई नेपाल सरकारले सम्पूर्ण चाहिँ बजेट लगाइदियोस् भन्ने पहिलो कुरा हामी राख्न चाहन्छौँ। दोस्रो कुरा, त्यसमा नेपाल सरकारले सक्दैन भने प्रदेश सरकारले थपिदियोस् र नगरपालिकाले कति गर्न सकिन्छ नगरपालिकाले पनि गर्नुपर्छ र अरूले दिएको मात्रै खाने भन्ने कुरोतिर पनि हामी जानु हुँदैन। नगरपालिका पनि जिम्मेवार हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु र यो आयोजना कुनै पनि हालतमा फिर्ता जानु हुँदैन, यति कुरा म राख्न चाहन्छु। दोस्रो चाहिँ जुन अस्पतालसँग सम्बन्धित छ, नगर अस्पतालको लागि नेपाल सरकारले अथवा अस्पताल मापदण्डको लागि 15 शय्यासम्मको हस्पिटल नगरपालिकाले आफै खोल्न सक्छ। यो टाढा जाने विषयवस्तु होइन। छाता चोकमा अहिले जहाँ स्वास्थ्य चौकी सञ्चालन भइरहेको छ त्यतिखेर हामीले बर्थिङ सेन्टर सञ्चालन गऱ्यौँ, जग्गा नगरपालिकाको नाममा नभए पनि त्यसमा नगरपालिकाको अहिलेको कार्यपालिकाको बैठकले हस्पिटल सञ्चालन गर्न जिम्मा दिनुहोस् त। हाम्रो स्वास्थ्य महाशाखाका साथीहरूसँग मैले परामर्श गरेको थिएँ, उहाँहरू चलाउन तयार हुनुहुन्छ, जो जो त्यहाँ हुनुहुन्छ उहाँहरू चलाउन तयार हुनुहुन्छ। कार्यपालिका निर्णय गरेर हस्पिटल सञ्चालन गर्ने निर्णय गर्नुहोस्, उहाँहरूले सुरु गर्नुहुन्छ। जनशक्तिको लागि यदि नगरपालिका निर्णय गरेर पठाउँछ भने केन्द्रीय सरकारले पनि जनशक्ति पठाइदिने भनेर ऐनमा पनि व्यवस्था छ, कार्यविधिमा पनि व्यवस्था छ, प्रदेश सरकारले पनि आवश्यक जनशक्ति पठाइदिने, पूर्वाधार पठाइदिने भन्ने व्यवस्था छ। त्यो गरिदिने कुरा भइरहेछ नि। त्यसले गर्दाखेरि निर्णय पहिला तपाईँहरूले गर्नु पर्यो र बजेट छुट्याउनु पर्यो। बजेट छुट्याइसकेपछि अनि जग्गा प्राप्तिको प्रक्रिया त छँदैछ, बिस्तारै ल्याउन सकिन्छ, पछि ल्याउन सकिन्छ। पहिला जग्गा आएर हस्पिटल बनाउने भन्ने कुरा, यो कुरा तर्कसङ्गत पनि छैन, यो नबनाउने नचलाउनेतिर जान्छ। किनभने हामीले धेरै सरकारी पूर्वाधारहरू ओइलाइन जग्गामा बनाएका छौँ। त्यहाँ अरू अरू जग्गामा 15 नम्बरकै पनि घरेलु घर बनिराखेको छ। 15 नम्बरको अहिले सञ्चालन भएका संरचनाहरू घरेलुको नाममा जग्गा छ। पुरानो अस्पतालमा हामीले चलाइरहेका छौँ। त्यसैलाई अपडेट गर्ने हो, नगर अस्पताल सञ्चालन गर्ने निर्णय गर्नु पर्यो। कार्यपालिका सदस्यज्यूहरू यहीँ हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ। आउँदो कार्यपालिकाको बैठकमा तपाईँहरूले यो निर्णय गर्नुहोस् र त्यसको जानकारी माथि दिने हो, होइन माथिबाट स्वीकृति दिइराख्नुपर्छ भन्ने छैन, जानकारी दिने, सञ्चालन गर्ने र त्यसका लागि बजेटहरू माग गर्ने। यहाँनिर जग्गा आफ्नो नाममा आइसकेपछि बिल्डिङहरू बनाउनको लागि चाहिँ सहयोग प्राप्त हुन्छ। पछाडिपट्टिको एरियामा जुन पुरानो बनेर संरचना बन्दै गरेको ठाउँमा हामीले नगरबाट बजेट व्यवस्थापन गरेर अहिले सञ्चालन गर्ने गर्न सकिन्छ। यही कुरा तपाईँलाई राख्न चाहन्छु। तपाईँहरू यहाँ जो निर्णायक मान्छेहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले नै के छ त भन्दाखेरि हामी सक्दैनौँ भन्नुभयो भने अब कसो के लाग्छ र, तर गर्नुपर्छ भन्नुभयो भने मेयर साहब मात्रै यो दुइटै कुरामा अवरोध बनेर हुँदैन। कार्यपालिका सदस्यज्यूहरू, उपमेयरज्यू यहीँ हुनुहुन्छ, तपाईँहरूले एजेन्डा राख्नु पर्यो, निर्णय गर्नु पर्यो, अगाडि बढ्नु पर्यो। अब के होला कि कसले भनेर सोध्नेतिर गइयो भने यो चाहिँ बनाउने भन्दा नबनाउनेतिर हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरू नै यहाँ निर्णायक हुनुहुन्छ नगर अस्पताल सञ्चालनको लागि। कार्यपालिका बैठकमा एजेन्डा राख्नुहोस्, निर्णय गर्नुहोस्, चलाउनुहोस्। जग्गाको लागि राजनीतिक दलहरूले पहल गर्ने हो, होइन क्याबिनेटमा पुगेर निर्णय गरेर फिर्ता ल्याउने भन्ने कुरा पोलिटिकल्ली त्यो गर्नुपर्ने हुन्छ। यति कुरा तपाईँहरूलाई राख्दै यो विषयमा तपाईँहरू खरो रूपमा उत्तीर्ण हुन्छ भन्ने म आशा र विश्वास व्यक्त गर्न चाहन्छु। धरानमा आइसकेको बजेट 6 अर्ब भनेको 25 वर्षको धरानको चाहिँ विकास बजेट हो भन्दाखेरि हुन्छ। हामीले अहिलेको हाम्रो विकास बजेट हाम्रो आन्तरिक आय 25 करोड करिब होला। त्यसले गर्दाखेरि यसलाई हामीले गुमाउनु हुँदैन। धन्यवाद, नमस्कार।
यो पानीको सम्बन्धमा कुरा गर्दाखेरि मलाई माननीय ज्यूहरूसँग सोध्न मन लाग्यो। विजयजी र हाम्रो रमेशजीको चाहिँ पहलमा जङ्गलमा वेल खन्ने काम भएको थियो, त्यसमा पानी आयो कि आएन? आयो होइन?
सक्नु न यसो गर्नु हुँदैन कि अहिले।
म अहिले तत्काल सोध्दैछु। पानी कुराहरूमा मैले जोड्न खोजेको के हो भने हाम्रो चारकोसे जङ्गलमा अथवा धरानमा बोरिङ गर्दाखेरि पानी आउँदो रहेछ र एउटा बोरिङ गर्ने मात्रैको कस्ट लगभग 30 लाख रुपियाँमा 20 लाख लिटर पानी आउने रहेछ। यो स्थिति छ। 30 लाखको लगानीमा 20 लाख लिटर पानी प्रतिदिन प्राप्त हुन सक्छ। र मैले भन्न खोजेको के हो भने लगभग 1 करोडको लगानी भयो भने 20 लाख लिटर पानीलाई व्यवस्थित रूपमा जोड्न सकिन्छ। यो अनुपातले, यो हिसाबले 10 करोड रुपियाँ भयो भने हामीलाई 2 करोड लिटर पानी जङ्गलले दिने रहेछ। 10 करोड रुपियाँमा 20 करोड लगानी गरियो भने 4 करोड लिटर पानी आउँछ। हामी अरबभन्दा घटीको प्रोजेक्टमा हामी आँखा पुर्याइरहेका छैनौँ र हाम्रो कर्मचारी तन्त्रले पनि र हाम्रो नेतागणहरूले पनि मन्त्रीहरूले पनि अरबभन्दा तल हेर्दैनन्। हामी अरबको लगानी खोजेर कोशीमा जाँदैछौँ। कोशीमा जाने हाम्रो सोच अहिलेको होइन, ध्यानबहादुर राईजीकै पालादेखि हो, तर त्यतिखेरको सोच बाध्यता थियो। धरानमा बोरिङ गर्दा पानी आउँदैन भन्ने खालको एउटा अवस्था थियो र अर्को धरानमा विद्युतको अभाव थियो र सोझै कोशीबाट पानी ल्याइयो भने त्यसको फोर्सले धरानमा पानी आइपुग्ला भन्ने थियो। तर त्यहाँको पानीलाई हेर्दाखेरि 1 लिटर बराबर 25 माइका चाहिँ तपाईँको चाहिँ 25 ग्राम बालुवाहरू भेटियो। त्यसलाई फिल्टर गर्नको निम्ति धेरै खर्च लाग्ने भयो र बाध्य भएर खोला नालाको पानीमा धरान निर्भर थियो र महँगो उत्पादन गरेर खानेपानी संस्थानले यो जङ्गलको वेलहरूबाट पानी वितरण गरिरहेको थियो। तर पछिल्लो क्रममा जब हामीले विद्युतको पर्याप्तताहरूलाई देख्यौँ र हाम्रो नजिकै भाटभटिनीले बोरिङ गरेर पानी उत्पादन गरेर परिचालन गर्यो। त्यति मात्र होइन, धरान 15 को इजी राइडरले बोरिङ गरेर पानी नै बेच्यो धरानमा। अहिले हामी कोशीमा जानु खोज्दैछौँ। यो कति सान्दर्भिक छ। 5 अरब भन्दा बढी ऋण बोकेर लगानी लगाएर के सित्तैमा पाइयो भन्ने अलकत्र पनि खाने हामीले? के हो हाम्रो सोच? अहिले प्रदेश सरकारले लगभग जङ्गलको 5वटा स्थानमा वेल गाडेर बोरिङ गरिरहेको छ, त्यहाँबाट पानी आइरहेको छ। 5वटा वेलबाट आउने पानी भनेको 1 करोड लिटर हुँदैछ। र हाम्रा सांसद सुशीला श्रेष्ठज्यूलाई हामीले उद्योग वाणिज्य सङ्घ समेत भएर एउटा पत्रचार गरेका थियौँ कि उहाँ पूर्वाधार समितिको सदस्य हुनुहुँदो रहेछ र हामीले के आग्रह गरेका थियौँ भने धरानको खानेपानीको अवस्थाको अनुगमन गरिदिनुहोस्, किनभने खानेपानी संस्थानले राखेका संरचनाहरू पनि त्यो राम्रो मर्मत सम्भार नगरिकन त्यत्तिकै फालिरहेको अवस्था छ, जुन हामीले स्थलगत अनुगमन निरीक्षण गरेर भिडियोसहित यही ठाउँमा पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको 2 वर्ष अगाडि हो। र हामीले यहाँ अनुगमन गर्दाखेरि के पायौँ त भन्दाखेरि पानी उत्पादन गर्न सक्ने क्षमताहरू छ, तर बेवास्ता गरिएको छ र त्यसलाई अनुगमन गरेर त्यसको चाहिँ के गर्नुपर्ने हो, त्यसलाई मर्मत सम्भार गर्नुपर्ने हो कि त्यसको चाहिँ सुदृढीकरण गर्नुपर्ने हो, ती कुराहरू गरिदिनु पर्यो। त्यति गर्यो भने धरानमा पानीको अहिले तत्काल अभाव हुन सक्दैन, हुँदैन भन्ने हाम्रो ठम्याइ थियो। र त्यति मात्रै होइन, तिलकजी निवर्तमान मेयर यहीँ हुनुहुन्छ, खानेपानी संस्थान र त्यो एडिबीले उत्पादन गरेको पानी त्यो ह्युम पाइपबाट चाहिँ ठेल्दाखेरि जङ्गलमा फुटेर हैरान भएर उहाँले रात बिरात टाल्नको निम्ति दुःख गर्नु परेको थियो।
अथवा पानी राम्रोसँगले उत्पादन गरेर पठाउने हो भने हाम्रा संरचनाहरूले थेग्न नसक्ने अवस्था एकातिर छ र पानी ल्याउन सकिने अवस्था पर्याप्त छ भन्ने देखिन्छ। त्यति मात्रै होइन, म आफैले पनि पटक पटक केही रिपोर्टहरू सार्वजनिक गरेको छु कि एडिबीको लगानी भएको हाम्रो सर्दु र खर्दुको पानीमा त्यसका प्रोजेक्टमा अहिले अवस्था के छ, फिल्टर गरेर आउने फिल्टरेसन प्लान्टको अवस्था के छ, ल्याब टेस्ट गरेर आउने ल्याबको अवस्था के छ भनेर हेर्दाखेरि हामीले के पायौँ, मैले के पाएँ भन्दाखेरि ल्याब टेस्ट गर्ने ठाउँमा गाँजा खाने अड्डा बनाइएको छ, कुखुरा पाल्ने सुँगुर पाल्ने खोर बनाइएको छ। त्यति मात्रै होइन, यो 13 नम्बर वार्डमा राखिएको फिल्टरेसन प्लान्टमा माछाका भुर्रा, भ्यागुताका भुर्राहरू कुदिरहेको पाइन्छ। अर्थात् त्यो फिल्टरेसन प्लान्टलाई उपयोग गरिएको छैन। हिजोको दिनमा राजु पोखरेलजीले नै हो हाम्रो अगाडि भनेको, त्यहाँबाट फिल्टर गरेको पानी मिनरल वाटर जतिकै शुद्ध हुन्छ सिधै पिउँदा हुन्छ भन्नुभयो। अहिले आएका पानीहरूमा मात्रै एउटा क्लोरिनको झोल, एउटा ब्लिचिङको झोल समेत, पाउडर समेत हालिएको छैन, त्यो पानीहरू आइरहेको अवस्था छ। र हामी 5 अरबको कुरा गरिरहँदाखेरि, 6 अरबको कुरा गरिरहँदाखेरि साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने त्यो चारकोसे जङ्गल नजिक हो कि कोशी नजिक हो, 5 किलोमिटरको दूरीमा रहेको चारकोसे जङ्गलको मुनिबाट, सतह मुनिबाट पानी बोरिङै गरेर निकाल्ने हो र कोशीमा पुगेर पनि बोरिङै गरेर निकाल्ने हो भने 18 किलोमिटर पर, 14 किलोमिटर पर जानु उपयुक्त हुन्छ। र अर्को कुरो, कोशीको जमिनबाट जुन पानी निकाल्ने हामी प्रोजेक्ट ल्याउने कुरा गरिरहेका छौँ, धरान उपमहानगरपालिकाको स्वामित्वको क्षेत्र हो, बडा क्षेत्र नगरपालिकाको क्षेत्र हो कि होइन? उसँग समन्वय सहकार्य गर्ने डिपिआर बन्नुपर्छ कि पर्दैन? बञ्चरे डाँडाको कथा हामीले बिर्सेका छौँ। काठमाडौँ उपमहानगरपालिकाले फोहोर डम्पिङ गर्नको निम्ति कति कठिनाई भोगिरहेको छ। त्यो बडा क्षेत्र नगरपालिकासँग त्यहाँको जनतालाई पानी वितरण गर्ने दिने व्यवस्था अथवा सहकार्यको कुराहरू डिपिआरमा खै? एकाङ्गी डिपिआर बनाएर केही मान्छेहरू मात्रै बसेर त्यस्ता कुरालाई स्वीकार गर्न सकिन्छ? हो, लोन अशोक राईजीले, सांसदजीले पहल गरेर तयारी गर्नुभयो, उहाँको खानेपानी मन्त्री थियो, उहाँले त्यसलाई स्वीकृत गर्ने वातावरण बनाउनु भयो, यसका लागि धन्यवाद। तर हामीले उहाँलाई के भनेका थियौँ त भन्दाखेरि यही उद्योग वाणिज्य सङ्घको मुनिको कार्यकक्षामा बसेर भनेको थियौँ, आम जनताहरूसँग सरकारवाला निकायहरूसँग चाहिँ छलफल गर्ने वातावरण बनाउनुहोस्, छलफल गरेर मात्रै यी कुराहरू अगाडि बढाउनुहोस् भने। किन बनाइएन? 6 अरबको भारी बोक्नुपर्ने हाम्रो राष्ट्रले यी तलतिर 20 करोडको लगानीमा 4 करोड लिटर पानी आउँदैछ भने त्यसलाई आँखा चिम्म गरेर हिँड्ने, यस्तो पनि हुन्छ? कार्यपालिकाले जताभावी निर्णय गर्ने, आम जनता आम सरकारको कुराहरूको बारेमा छलफल गर्नु पर्दैन। योभन्दा अगाडिका कार्यपालिकाका बैठकहरूमा योभन्दा अगाडिका नेतृत्वहरूले सरकारवालाहरूसँग इन्टरेक्सन गर्थ्यो। योभन्दा अगाडि यस्ता कर्मचारीहरूले नै नगरपालिका चलाउँदा पनि सरकारवालाहरूसँग छलफल बहसहरू हुन्थ्यो। यही एडिबीले पानी ल्याउने सवालको कुराहरूमा पनि धेरै पटक छलफल र बहस भएका थिए। किन गरिएन यो पटक? मन पनि गर्ने यही खबरदारी नै हामीले चाहिँ यो अस्पतालको सवालमा पनि गरिरहेका हौँ। र अब जनताले तपाईँहरूलाई सजिलै तपाईँहरूले जे भने त्यही आँखा चिम्म गरेर साथ समर्थन दिने कुरा होइन। तपाईँहरू बोक्नुहोस् न, 6 अरब बोक्नुहुन्छ कि कति अरब बोक्नुहुन्छ बोक्नुहोस्, तर तपाईँहरूले पाउने त्यो कमिसनको भागलाई मात्रै आँखा लगाएर चाहिँ जनतालाई मार्ने। चारकोसे जङ्गलमा मैले भन्दैछु, 1 करोडको खर्चमा 20 लाख लिटर पानीको व्यवस्थापन गर्न सकिन्छ भने 6 अरब लगानी गरेर 5 करोड लिटर पानीको लागि हामीले शहीद हुनुपर्ने, हामीले ऋण बोक्नुपर्ने राष्ट्रले।
योभन्दा अर्को राम्रो विकल्पहरू के हो? जङ्गलको पानी, हामी यतिसम्मका छौँ विज्ञहरू, जङ्गलको पानी तान्दाखेरि त्यो जङ्गल सुक्छ, मुनिको पानी सुक्छ भनेर प्रतिवेदनै तयार पारेर हामीले यो एडिबीको विरोध गर्ने क्रममा सङ्घर्ष समितिले गरेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। यो जङ्गलदेखि तलतिर बस्ने सहरले बासिन्दाहरूले कहाँको पानी खान्छ? जमिन मुनिको पानी पिउँछ कि आकाशको पानी पिउँछ कि खोलाको पानी पिउँछ? त्यो इटरी, विराटनगर लगायतका तराई क्षेत्रमा बस्ने करोडौँ जनताहरूले जमिन मुनि सतहकै पानी मुनिकै सतह मुनिकै पानी पिउने होइन, उनीहरूलाई समस्या नहुने। हाम्रो चाहिँ चार कोसे जङ्गलले अझ संरक्षित गरेको जमिन मुनिको पानी तानौँ, त्यसको चाहिँ बोरिङ गरेर त्यसको पानी उपयोग गरौँ भन्दाखेरि सुक्छ अरे, जङ्गलले के अरे मरुभूमिमा परिणत हुन्छ भन्ने खालको भ्रम पनि सिर्जना गरेर हामी धरानीहरूलाई दुःख दिइरहेको कुराहरू छ। त्यसैले यिनै कुराहरू राख्दै र अर्को कुरो अस्पतालको कुराको सवालमा त अघि नै हामीले इन्टरेक्सन प्रोग्राम गरिसकेका छौँ र हामीले कार्यपत्रै प्रस्तुत गरेर दुईटा मोडलका कुराहरूलाई अगाडि सारेको छौँ। र धरानमा कुनै पनि अथवा बिपिकेएचएसलाई नै प्रथम सेवा बिन्दु बनाइने कुरामा सहमति भयो भने पनि सरकारी तहबाट दिइने सुविधा बिपिकेएचएसले दिने शर्तहरू हुनुपर्छ। 192, 191वटा औषधि जुन सिटामोलदेखि लिएर रेबिजको भ्याक्सिनसम्म निशुल्क उपलब्ध गराउने सरकारी प्रावधान छ। त्यति मात्र होइन, सुत्केरी हुँदाखेरि छोरी चेलीलाई भत्ता दिने प्रावधान छ। त्यो प्रावधानहरू जनस्वास्थ्य अन्तर्गतका शर्तहरू बिपिकेएचएसले मान्छ भने मात्रै प्रथम सेवा बिन्दु हुनुपर्छ। बिपिकेएचएसको अनुहार हेरेर धराने जनता अघाएका छैनन्। धराने जनतालाई वास्तविक अर्थमा सरकारले दिने सेवा सुविधाहरू पूर्ण रूपमा पाउनुपर्ने ग्यारेन्टी सहितको अस्पताल हुनुपर्छ अथवा त्यो खालको प्रावधानले मात्रै हामी अब अगाडि बढ्न सक्छौँ। धरानमा 1,78,000 बिमाका सेवाग्राहीहरू छौँ। त्यो भनेको पुरै निशुल्क सित्तैमा उपचार लिने व्यक्तिहरू होइनन्, उनीहरूले पैसा तिरेका छन् र त्यसको साटो बिमा बोर्डले पनि पेमेन्ट गर्ने हो र धरानमा अस्पताल सञ्चालन गर्दै गर्दा त्यो पनि एउटा आय स्रोतको बलियो क्षेत्र हो, स्रोत हो। त्यो कुरालाई पनि मध्यनजर गर्दै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले 75 करोड 60 लाख रुपियाँ जुन बिमा बोर्डबाट पाउनु पर्ने देखिएको छ, भोलिको दिनमा धरान अस्पताल हुँदा त्यसको 50% त आय स्रोतको रूपमा हिसाब आउँछ होला नि त। त्यो खालको स्रोत पनि हो नि त। यी कुराहरू राख्दै धरानमा आफ्नै अस्पताल हुनुपर्छ धरानको भन्ने कुरामा जोड दिँदै र पानीको सवालमा भने तपाईँहरूले आँखा चिम्लेर ब्युरोक्राट्स र तपाईँहरू मिलेर कमिसन खाने नाममा अरबौंको यहाँ भारी बोकाउने काम नगर्नुहोस् भनेर म खबरदारी गर्न चाहन्छु। धन्यवाद।
त्यो खानेपानी तथा सरसफाइ डिभिजन कार्यालयले कार्यान्वयन गरेको र यो आर्थिक वर्षको सबै नआइसकेकोले होइन, अस्ति त माननीयले 7 करोड भनेको थियो, होइन 6.5 करोड र 8.25 करोड भन्नुलाई अनुमानित त्यति खर्च भएको यहाँलाई जानकारी गराउँछु। र सम्भवतः यो साउनको दोस्रो हप्ता त्यो डिभिजन कार्यालय र नगरपालिका अथवा खानेपानी बोर्ड बिचको समन्वयमा इन्टरकनेक्सन हुनेछ। यति जानकारी गराएँ र फेरि पनि प्रस्तोताहरूले छोटो ठ्याक्कै बुदामा बुलेटमा भनिदिनु हुन म अनुरोध गर्दछु।
धरानको खानेपानीको लागि अहिले हामीले बोलेकै हिसाबले यी शर्तअनुसार खानेपानी परियोजना लागू गर्ने स्वीकृत गरेको छ प्रोजेक्ट, नगरपालिका तयारी हुनु पर्यो भनेर आधिकारिक चिठी आएको छ कि छैन, यो मेरो जिज्ञासा। नभएदेखि अब भाषणकै हिसाबले त हामीले दुईजना मन्त्रीको सुनिसक्यौँ, खानेपानी मन्त्रीको नियमित। हेर्नु यो के हो, यो पहिले आम नगरवासी हामी जतिको मान्छे प्रश्न हुनुपर्छ भन्ने लाग्छ मलाई। दोस्रो चिज, यो डिपिआर बनाइरहँदाखेरि अघि महेशजीले अलिकति सुहाउनुभयो, हामीलाई थाहा भएको छ कि खानेपानी धरानमा 3.5 महिना सुक्खायाममा अपुग हुने पानीलाई कसरी थप्ने भन्ने मात्रै हो। वर्षातको बेला पानीको समस्या होइन, सुक्खायामको 3.5 महिना हामीलाई पानी हुँदैन हुँदैन अपुग हुने हो। तर हाम्रो लेखाइ, हाम्रो अभिव्यक्ति, हामी सबैको भनौँ न, धरान चाहिँ मरुभूमि हो, एवं पानीको थोपै छैन, यो बस्न लायक सहरै भएन, पानी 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 भएर यहाँका मान्छे तडपिएका छन् भन्ने हिसाबले हाम्रो विषय सार्वजनिक भइरहेको छ। जबकि सुक्खा मौसममा दुनियाँका पानीका मुहानहरू घट्छन्, सुक्छन्, समस्या हुन्छ। हामी पहाडतिर बस्दाखेरि पनि मासको धारो सुक्थ्यो, तल्लो धारो सुक्थ्यो, अर्को धारो सुक्थ्यो र तल गहिरीमा गएर कुवामा उगाएर पानी ल्याउने। अहिले पनि त्यही हो। सुक्खा मौसमको त यो नेचरै हो नि त। जम्मा जम्मी 3.5 महिनाको सुक्खाको पानी, अपुग पानीलाई परिपूर्ति गर्नका लागि यो प्रोजेक्ट हो कि अहिलेसम्म भएको सम्पूर्ण परियोजनालाई कोल्याप्स गरेर नयाँ सुरु गर्न हो? मैले चाहिँ यो पढुन्जेलमा र सुनुन्जेलमा म प्रश्न भइनँ। यो एउटा यहाँबाट होइन, यहाँ छलफल भइरहँदाखेरि यो प्रश्न, किन पानी हामीलाई चाहिएको छ। मैले किन यो चिज भनिरहेको छु भने धरानको अहिलेको विद्यमान अवस्था कस्तो हो भन्दाखेरि सुक्खा मौसममा रमेश बानियाजीले भन्नुभयो यो 45 लाख लिटर पानी थप्दाखेरि सुक्खा मौसममा वैशाख जेठमा पनि धरानमा एक दिनमा 2 करोड 80 लाख लिटर पानी हुन्छ। आजको दिनमा 2 करोड 80 लाख लिटर पानी, अघि जनसङ्ख्या भन्यो, अहिलेको जनसङ्ख्यालाई प्रक्षेपण गर्दाखेरि 1,80,000 जनसङ्ख्या, 1,80,000 जनसङ्ख्यालाई प्रति व्यक्ति 2 करोड 80 लाख लिटर पानी हिसाब गर्दा 150 लिटरभन्दा बढी हुन्छ। जबकि मैले सुनेअनुसार, म यसको विज्ञ होइन, मैले जानेअनुसार सुनेअनुसार खानेपानीको अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड के हो भने एकजना व्यक्तिलाई एक दिनमा 135 लिटर पानी चाहिन्छ। त्यो चाहिँ हाइली स्ट्यान्डर्ड, त्यो स्ट्यान्डर्ड हो भनेको छ। हाम्रो त अहिले उत्पादन भएको पानी र अहिलेको जनसङ्ख्यालाई केही नै नथपिकन वितरण मात्रै मिलाउँदाखेरि 150 लिटरभन्दा बढी प्रति व्यक्तिलाई पानी पुग्छ भनेपछि हामी कहाँनिर अल्मलिएका छौँ? हाम्रो वितरण प्रणाली कस्तो छ, व्यवस्थापन प्रणाली कस्तो छ? यो धाराको अवस्था हाम्रो धरानको के हो भने यो चाहिँ फ्याक्ट अब साथीहरूले दिनुभएको यही नै होला। जम्मा नगर प्रोफाइल र 78को जनगणना अनुसार धरानमा 42,396 घरधुरी भनेको छ। 42,396 घरधुरी मध्ये यो परियोजनाले 6 नम्बर, 5 नम्बर, 4 नम्बर, 20 नम्बर छोएको छैन। मैले बुझेअनुसार डिपिआर पिण्डेश्वरमा ट्याङ्की गरेर 5 नम्बरमा पानी पठाउने भन्ने एक लाइनदेखि बाहेक 6 नम्बरलाई, 5 नम्बरलाई, 4 नम्बरलाई, 20 नम्बरलाई छोएको छैन। नछुँदाखेरि यसलाई घटाउँदा 34,948 घरधुरी रहन्छ। 34,948 घरधुरी मध्ये सधैँभरि धरानका यो साबिक 19वटा वार्डमा हिजो बढी थियो, आज यताको पानी पनि जोड्दै गरेर 2112, 2100 भनौँ न, 2100 घरधुरीले यो खानेपानी बोर्डको संरचनादेखि बाहेकको सतहको पानी खानुहुन्छ, जो यहाँको गणनामा छैन। त्यो कहाँ भने सगरमाथा बस्तीमा 616 घर, तल हामी विष्णु पादुका जाँदा ट्याङ्की देख्छौँ नि, त्यो 616 घर। त्यस्तै 16 नम्बर वार्डका 2-3 ठाउँमा मिलाएर जोरसफरमा नौलो बस्तीमा सबै गरेर 591वटा धारा जोडिएको छ। त्यहाँ सार्वजनिक 60वटा धाराबाट करिब 180 घरले पानी खानुहुन्छ, नियमित त्यही हो। बुढासुब्बा खानेपानीबाट पिण्डे 14 नम्बरमा 140 घरले खानुहुन्छ। खत्री खानेपानी धारा, खत्री धारा र बम धाराबाट 15 नम्बर वार्डको निराजन बस्तीमा पहिले बढी थियो, अहिले धारा यताबाट जोड्दै पनि जानुभएको छ गर्दा 385 घरले यो संरचनादेखि बाहेकको पानी खानुहुन्छ भने त्यो पानी त्यहाँबाट पनि आपूर्ति भइरहेको छ। भनेपछि हाम्रो, मैले यो किन भनेको भने माग त घटेको छ नि, यो माग घटिरहँदाखेरि 2 करोड 80 लाख लिटर पानीलाई व्यवस्थित हिसाबले वितरण गर्ने भने अहिलेको अवस्थामा एक थोपो कहीँबाट खर्च नगरिकन पुग्छ कि भन्ने मेरो एकदम सामान्य ज्ञान हो। किनभने अलिकति अब म तुलनात्मक कुरा यहाँहरूको बिचमा राख्छु। मैले इटहरीको उपभोक्ता मोडललाई हेरेँ। इटहरीमा के छ भने इटहरीमा 24,400 धारा अहिले जडान भएका छन्। 24,400 धारामा दिनको 1 करोड 50 लाख 1 हजार लिटर पानी हिजोको तथ्याङ्कमा 24,400 धाराले 1 करोड 50 लाख 1 हजार लिटर पानी पुर्याउँदाखेरि त्यहाँ प्रशस्त पुगेको छ। हामी त्यहाँ गएर पनि हेरौँ। त्यसो हुँदा त्यहाँको खर्च कति छ, इटहरीको खर्च कति छ भने बिजुली खर्च त्यहाँको चाहिँ यो प्रणाली छुट्टै छ है। एक वर्षभरिमा डिजेल र बिजुली सबै गर्दा त्यहाँ त सधैँभरि पम्पबाटै खुवाउने हो नि। हाम्रो त पम्प चल्ने भने यो सिजनमा त चलाउनु पर्दैन, त्यो त बिग्रिएदेखि बाहेक एउटा दुइटा एडिसनल मात्रै हो। फुल फेजमा पम्पको चलाउनु पर्ने त के अरे सुक्खा मौसममा मात्रै हो। त्यहाँ सधैँभरि 12 महिना पम्पबाट पानी खुवाउँदाखेरिको इन्धन खर्च 1,38,12,974 रुपियाँ हो आर्थिक वर्ष 80-81 भनेपछि यो मोडलमा पनि हामीले धरानको चाहिँ के अरे बोर्ड भन्ने के भन्ने संस्थान भन्ने भने यसको चाहिँ संरचनागत परिवर्तनमा जानुपर्छ कि। रमेश मान्यज्यूलाई यो बारेमा धेरै कुरा थाहा छ। यसलाई चाहिँ खानेपानी बोर्ड भनेपछि यो नाफामूलक विद्युतको खर्च अत्याधिक छ हाम्रो। यसलाई उपभोक्ता मोडलमा लाने बित्तिकै त विद्युत पनि कम, अनुदान पनि प्राप्त गर्दा त यो उत्पादन सस्तो हुन्छ नि त। अब सुक्खा मौसममा हामीले कसरी पानी आपूर्ति गरेका छौँ त्यो सबैलाई थाहा भएको मैले रिपिट मात्रै गरेको। पुराना पम्प खानेपानी संस्थानको 3टाबाट पर डे 60 लाख लिटर पानी, त्यस पछाडि यो एडिबी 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 भन्यो हामीले आइयुडिपी अन्तर्गत थपिएका र पछिल्लो कालमा त्यो फेज आउट हुने बेलामा थपेका दुईटा पम्प समेत गर्दा परियोजना प्रमुखले दिएको जानकारी अनुसार 1 करोड 25 लाख लिटर पानी त्योबाट उत्पादन हुन्छ। त्यस पछाडि सतह स्रोतबाट सर्जु र खर्जुको मुहानबाट सुक्खा मौसममा 40 लाख लिटर पानी सङ्कलन हुन्छ। अहिले मेयर साहबले सञ्चालन गर्नुभएको श्रमदानबाट खर्च कति के भयो छोडो, यो 3 वर्षको बिचमा थपिएको पानी 8 लाखदेखि 8.5 लाख लिटर हो, 10 लाख लिटर भनौँ, त्यो 10 लाख लिटर पानी त्यो थपिन्छ गर्दा सुक्खा मौसममा हाम्रो 2 करोड 35 लाख लिटर पानी अहिले छ। प्रदेशको यो चाहिँ ट्रङ्क लाइनमा जोड्ने बित्तिकै 45 लाख लिटर पानी थपिन्छ गर्दा 2 करोड 80 लाख लिटर पानी अहिले नै छ। अब इटहरीले 24,400 घरमा पानी वितरण गर्नका लागि 60 जना कर्मचारीबाट भएको छ। हाम्रो 99 जना कर्मचारीले वितरण गर्दाखेरि अस्तव्यस्त ध्वस्त छ। त्यसो गर्दाखेरि यो व्यवस्थापनमा अब एक्लै छन् मेयर, मिटिङ बसाएनन्, के गरेनन् भनेर छोडिदिइरहने कि यो व्यवस्थापनमा हस्तक्षेप गर्ने मेरो जिज्ञासा। यतापट्टि मान्यज्यूहरू यो गर्न सकिन्छ नि त, कार्यपालिकाले सक्छ, हामी सक्छौँ। त्यसो हुँदा अनि अर्को मेरो जिज्ञासा के हो भनेदेखि प्रोजेक्ट ल्याउँ, अब यो 5 अरब 10 करोडले यो 2 करोड 80 लाख लिटरदेखि माथि 4.5 करोड पुर्याउन मात्रै खर्च हुने हो कि यसलाई सबै कोल्याप्स गरेर 5 करोडै त्यहाँबाट ल्याउने हो? के हो त? 5 करोडै त्यहाँबाट ल्याउने हो भनेदेखि यता यो चाहिँ आधी भइराखेको चिजलाई कोल्याप्स गरेर त्यो खर्चमा किन जाने? मेरो जिज्ञासा है। यो 2 करोड 80 लाख लिटर त अहिले छ, यो घट्दैन हाम्रो। अब अघि महेशजीले भन्नुभएको एउटा चिजमा म सहमत, पम्पको जमिन मुनिको घट्छ भन्यो भने इटहरी, विराटनगर, विराट यो जङ्गलदेखि मुनिका र इन्डियाका ठुल्ठुला सहर सबै संसारले जमिन मुनिकै खाछन् र धरानमा घट्छ भन्ने हो भनेदेखि धरानमा पनि त खानेपानी संस्थानका त्यो 3टा वेल लागेका अहिले कति 25 वर्ष कटो होइन, 25देखि 30 वर्ष कटो त्यो कहिल्यै घटेको छैन। बिपीमा ल्याएको कुनै वेलबाट घटेकै छैन। त्यसैले जङ्गलबाट बोरिङ गरेको चाहिँ घट्छ, कोशीका किनारबाट ल्याएको मात्रै दिगो हुन्छ भन्ने कुरा चाहिँ त्यो कति प्राविधिक हो, त्यो प्राविधिकजीले बताउनुहुन्छ। हामी यस्तो किसिमको सामान्य अध्ययन गर्ने मान्छे, डाटा हेर्ने मान्छेले बताउन सक्दैन। त्यसैले त्यो चिज के हो, मैले यो सब चिज किन जोडेको भनेदेखि त्यो कोशीको प्रोजेक्टको एउटा मैले यो चाहिँ के अरे यो सार्वजनिक सुनवाई गर्नुपर्छ। सार्वजनिक सुनवाई गर्दाखेरि बयरबनको एउटा स्कुलमा सार्वजनिक सुनवाई गरिरहँदाखेरि म अलि बिसन्चो पनि थिएँ, म लाइभ हेरिराखेको थिएँ। त्यो प्राविधिकलाई सोधियो यो पानीको महिनाको खर्च कति आउँछ भनेर सोद्धाखेरि प्राविधिकले ठ्याक्कै यो 2.5 करोड न्यूनतम आउँछ मासिक खर्च भनेको छ, 2 करोड 50 लाख न्यूनतम आउँछ भने। अब त्यही हो, अब सञ्चारको संरचना त्यस्तै छ। त्यो अरू सबै चिज धरानका एकदम बुस्ट भए, हाइलाइट भए, मिडियामा छापछाप्ती भए होइन, तर त्यो सार्वजनिक सुनवाईको सूचना कुनै पनि मिडियामा कहीँबाट बुस्ट पनि भएन, आएन पनि। मैले अर्को साथीलाई पनि अस्तिको दिन भेटेको थिएँ, 16 नम्बर वार्डको एकजना टेम्पो चालक, उहाँसँग जाँदै गर्दा पानीकै सन्दर्भमा कुरा गर्दाखेरि उहाँले भन्नु त्यो त धेरै महँगो हुन्छ अरे सर, कसरी? म त्यो चतराको कार्यक्रममा गइरहेको थिएँ टेम्पोमा मान्छे लिएर, त्यसले त 2.5 करोडभन्दा बढ्ता महिनामा खर्च हुन्छ भनेको छ हौ भन्नु, प्रत्यक्ष सुन्नेले पनि भन्नु। त्यसको अर्को सार्वजनिक सुनवाई ठिङ्गाबारीमा भयो। ठिङ्गाबारीको सार्वजनिक सुनवाईको पनि हामीलाई सूचना भएन, त्यो त क्रस क्वेसन। सार्वजनिक सुनवाई भनेको यस्ता जिज्ञासालाई मेट्ने, केही करेक्सन गर्नुपर्छ भने करेक्सन गर्नका लागि हो नि त। त्यो दुइटै चिज सार्वजनिक सुनवाई त्यो कन्सल्टेन्टले रिपोर्ट बुझाउने प्रयोजनको लागि मात्रै गरेको छ, साँच्चै पब्लिकको ओपिनियन लिने गरेको सार्वजनिक सुनवाई, इआइएको रिपोर्ट प्रेजेन्टेसन गरेको छैन भन्ने मेरो कुरा हो। इआइएको रिपोर्ट बुझाउनको लागि त त्यो चाहिन्छ नि, सार्वजनिक सुनवाई नगरिकन कम्प्लिट हुँदैन। त्यो चाहिँ थिति पुर्याउन, विधि पुर्याउन, रिपोर्ट बुझाउनका लागि मात्रै सार्वजनिक सुनवाई गरेको छ। तपाईँ कार्यपालिकाका सदस्यहरू सार्वजनिक सुनवाईमा आमन्त्रित हुनुभयो कि भएन?
तपाईँ वडाध्यक्षहरूलाई जानकारी भयो कि भएन? वडाध्यक्ष निर्वाचित जनप्रतिनिधि धरानका सरोकारवाला बिनाको सार्वजनिक सुनवाईबाट बनाएको रिपोर्ट कस्तो हुन्छ? त्यो त हुँदैन। कि गरेको छ कि गरेको छ भने मलाई थाहा छैन। अब अन्तिम कुरा, यो परियोजना स्वीकृत गराउँदा अघि कसले भन्दै हुन्थ्यो अघिल्लो जनप्रतिनिधिकै कार्यकालमा हो, अघिल्लो जनप्रतिनिधिको कार्यकालमा यो पानीलाई पूर्ति गर्नका लागि तपाईँ हामी सबैलाई थाहा छ, पानी नभएर ढाँडे तेलेनपुरको मान्छे बसाइसरेका छन्। भोर्लेनीमा पानी छैन, ढाँडेमा पानी छैन, तेलेनपुरमा पानी छैन, हर्दियामा पानी छैन, दानाबारीमा पानी छैन, यस्तै गरेर यता चाहिँ चिन्ने डाँडामा पानी छैन, सुवाडामा पानी छैन। यो सबै चिजलाई समेट्ने गरिकन र पहिलो प्रोजेक्टलाई प्रारम्भिक स्वीकृत गराइसकेपछि परामर्शदाता मन्त्रालयको टिम यसलाई चाहिँ के अरे प्रोजेक्टलाई स्वीकृत गर्ने भनेर आउँदा त पहिले त हामीले हाम्रो पानीको यहाँ आपूर्ति है भनेर कन्ने पोखरीबाट गाडी छिराएर यी भिरपाखा देखाएको नि त। अहिले डिपिआर बनाउँदाखेरि त्यो टिम कन्ने पोखरी गयो कि गएन? यो डिपिआरले 4 नम्बर वार्डका पहाडी क्षेत्रलाई पानी कसरी खुवाउने भनेको छ? यो 5.5 करोडले 4 नम्बर चिन्छ कि चिन्दैन? यो 5.5 अरबले 6 अरबले विष्णु पादुकाका डाँडा चिन्छ कि चिन्दैन? ती बस्ती चिन्छ कि चिन्दैन? यो 5.5 अरबले शिवधारा अहिलेको जुन मुहान छ त्यहाँदेखि मास्तिरपट्टि पानी चढाउने गरेको डिपिआर छ कि छैन? कम्तीमा यो चिज त प्रश्न हुनुपर्छ होला नि त। अनि साबिक 19 नम्बर वार्ड, हिजोको धरानको साबिक 19 नम्बर वार्ड, त्यसभित्रको पनि हिजोको खानेपानीको त्यो कमान्ड एरियामा मात्रै थप पानीका लागि चाहिँ यत्रो विधि खर्च पर्दैन कि भन्ने मेरो मनमा आएको कुरा। त्यसैले यो अब स्वीकृत भँदै आएको छ भने केही सुधार गर्न सक्ने कुरा छ भने ती डाँडा पाखालाई पनि हामीले त्यतिखेर सोचेको थियौँ। अघि पूर्व मेयर साहब तिलकजीले यहाँ भन्नुभयो कि कम्तीमा 50-60 करोड अरू खर्च गरियो भनेदेखि पहाडी र ग्रामीण क्षेत्रलाई पनि पानी प्रशस्त गर्न सकिन्छ। यहाँको जुन अभाव छ अहिले 2 करोड 80 लाख प्रदेशले गर्दा भयो, अरू 5वटा वेल थप्यो भने 1 करोड लिटर पानी थपिन्छ, 3 करोड 80 लाख भनेपछि अहिले 4-5 जति भने पनि के अरे 2.5-3 लाख जनसङ्ख्यालाई चाहिँ 40-50 वर्ष पुग्न सक्छ। 5वटा वेल थपौँ अनि यी ट्याङ्कीहरू पनि हाम्रै हिसाबले 3-4वटा ट्याङ्की थपौँ र माथि डाँडाको लागि चाहिँ लिफ्टिङ सिस्टमबाट केही गर्न सकिन्छ। यो टाइपको डिपिआर बनाउनुपर्छ भनेर यो प्रोजेक्टलाई स्वीकृत गराएको हो, कोशीकै ल्याउने भन्ने होइन। अब कोशीकोमा मेरो मात्रै जिज्ञासा, पहिले अघि महेशले भन्नुभयो धेरमारजी भएको बेलामा पानी भन्दा पनि कोशीको पानी सम्भव छैन, अत्यन्तै खर्चिलो, यो चाहिँ के अरे विद्युतको यो प्राविधिक मर्मत सम्भार गर्नै सकिँदैन, त्यो ब्लास्ट हुन्छ सकिँदैन भन्ने भयो। 70 सालमा पनि आएको पहिलो प्राविधिकलाई त जयजीहरूले होइन पूर्व मेयर साहब तिलकजीहरूले त कोशीमै लगेर तयारी गर भन्दाखेरि उसले यो सम्भव छैन भन्यो। यो पालि चाहिँ कुन हिसाबले कोशीको धरानलाई सम्भव भयो, त्यो प्राविधिक टिमले के भन्छ? धरानलाई को यति जनसङ्ख्याको लागि यति खर्चमा यति टाढाबाट यति रिस्की परियोजना ल्याउनु हुँदैन भनेर हामी जङ्गलतिर लागेको होइन र। 70 सालमा आइयुडिपी स्वीकृत गर्दाखेरि कोशी नै भनेर हामीले जोड गरेको हो नि त, त्यतिखेरको प्राविधिकले त मानेन। अब यो अन्तर्राष्ट्रिय भएको हुनाले उसले हुन्छ भनेर गरेको कि के हो बुझिएन। त्यसैले खर्च व्यवस्थापनको हिसाबले यो सबै चिज यी यति विषयमा म चाहिँ प्रश्न छैन। हामी सबैजना, किनभने भोलि पब्लिकली जवाफ दिने फिगर यो भएको हुनाले मैले भनेको, जवाफ दिन त तपाईँ कार्यपालिका छ यत्रो महँगो पानी के हो भनेर भन्नु त यो सबै चिज त बताउन सक्नु पऱ्यो नि त, हामीले परेन। यति चिज चाहिँ हामी प्रश्न भएर मात्रै अगाडि गयौँ भनेदेखि एकमतले बोल्न सक्छौँ, नभए अघिल्लो पल्टको 1 अरब 72 करोडमै कोकोलो गरेर मुद्दा मामलाबाट आजको मितिमा 52 करोड रुपियाँ भुक्तानी गर्न बाँकी छ। त्यहाँ म इटरीकै फेरि भन्छु, 24,400 धारा वितरण गरेको खानेपानी, इटरीको खानेपानीले वर्षको 3 करोड आम्दानी गर्छ। 28,800 500 धाराबाट पानी वितरण गरेको धरान खानेपानी बोर्डले ऋण तिर्नको लागि नगरपालिकामा 25 लाख रुपियाँ दिन सकेको छैन। कहाँ गर्न सक्दैछ? कस्तो व्यवस्थापन छ हाम्रो? कि कति खर्चिलो पानी हामी उपयोग गर्दैछौँ, मेरो जिज्ञासा। किनभने यो सबै चिजमा कम्तीमा हामी यहाँ बसेको मान्छेले त हरेक ठाउँमा हामी क्वेसन गर्ने मान्छे त जवाफ दिने, म पनि यहाँ आउँदा क्वेसन गर्ने, यहाँबाट निस्केपछि त म पनि के अरे कोली त भन्दै नि जवाफ दिनु पऱ्यो नि त। यति चिजको चाहिँ अब मान्यज्यूहरूलाई के सूचना छ, नगरपालिकामा के चिज आएको छ होइन, पानी आवश्यक नै छ, पानी ल्याउनुपर्छ। अब पानी चाहिँ के अरे खर्चिलो भयो र पानीबाट भाग्ने कुरा त होइन, तर फेरि पनि भन्छु यो 6 अरबले यो 2 करोड 60 लाख लिटर, 2 करोड 80 लाख लिटरदेखि माथिको पानी मात्रै ल्याउने हो कि सम्पूर्ण 4 करोड लिटर पानी ल्याउने हो?
सम्पूर्ण 4 करोड लिटर नै पानी ल्याउने गरेको सोच हो भनेदेखि यो 2 करोड 80 लाख लिटरको यतापट्टिको खर्च घटाएर त्यहाँ घटाउँदाखेरि आधीमै हुनसक्छ भन्ने यसो सूचना हेर्दाखेरि देखिन्छ। किन आधी पानी थप्दा पुग्यो नि त, त्यहाँबाट 4 यहाँबाट 6 गर्ने चाहिँ अनि अथवा यहाँ चाहिने भन्दा चाहिँ 1.5 गुणा बढ्ता पानी उत्पादन गरेर बसेर त हामीलाई फाइदा छैन नि त। धन्यवाद, मैले यति नै।
चाहिँ दलमा भएको छलफलको आधारमा ती दलका विचार चाहिँ के हुन् त यो विषयमा, अहिलेको खानेपानीको जुन चाहिँ विषय छ र अर्को चाहिँ यो बिमा, स्वास्थ्य बिमाको विषयमा तत्त दलहरूको धारणा के, उहाँले छलफल गरेर आइसकेपछि उहाँको धारणा के र त्यो धारणाहरू चाहिँ विभिन्न खालको आउला। हामी 8वटा दल यहाँ बोलाएको छौँ, 8वटा दलको 8वटा धारणा आउला, 8वटा किसिमको चाहिँ कुराहरू आउला र त्यसलाई चाहिँ हामीले संश्लेषण गर्दै हैन हामीले चाहिँ ठिक ठाउँमा पुग्ने एउटा आज बाटो खोजौँ भन्ने मेन उद्देश्य थियो। खैर, हामी एकदम महत्त्वपूर्ण छलफलमा छौँ, धेरै राम्रा राम्रा कुराहरू आएका छन्। मैले मात्रै यो हाम्रो यसो कन्सेप्ट थियो भन्न मात्रै खोजेको। अब यहाँ खानेपानीको विषयमा धरानमा 2050 सालदेखि नै रडाको भएको देखिन्छ। त्यति बेलादेखि नै खानेपानी धरानमा कहाँबाट पुरा गर्ने भन्ने विषयमा चाहिँ निकै अध्ययन अनुसन्धानहरू भएको पनि देखिन्छ। त्योभन्दा अगाडिकै कुरा गर्ने भने 2034 सालतिर त नेपाल धरानमा खानेपानी 25 सालदेखि 30 सालतिर त धरानमा खानेपानीको समस्या भएको कारणले गर्दा राजालाई बिन्ती चढाएर चाहिँ यो माथिको के अरे जङ्गल चाहिँ सर्दो जलाधार क्षेत्रमा बनाएर चाहिँ धरानको खानेपानीको समस्या समाधान गर्ने भनेर निर्णय गरेको पनि देखिन्छ। त्यसरी हेर्दाखेरि धरानमा खानेपानीको समस्या चाहिँ अहिले मात्रै होइन, हिजैदेखि समस्या थियो। यो समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि विभिन्न विकल्पहरूमा धरान गएको देखिन्छ हैन। त्यो विभिन्न विकल्पमा धरान जाँदाखेरि चाहिँ सर्दो जलाधारले पछि चाहिँ पानी नपुग्ने अवस्थामा हुँदाखेरि खानेपानी संस्थानले नै जङ्गलबाट 4वटा बोरिङबाट चाहिँ पानी उत्पादन गरेर धराने जनताहरूलाई वितरण गरेको पनि देखिन्छ। त्यसले गर्दा धरानमा खानेपानीको समस्या समाधानको लागि केही पनि भएन भन्ने चाहिँ होइन, निरन्तर भइराखेको छ। तैपनि धरान काकाकुल हुनु परेको अवस्था छ। धरानमा खानेपानीको समस्या भइराखेको छ र प्रत्येकचोटि जो व्यक्ति नेता हुँ भनेर आउँछ उसले सबै खानेपानीको समस्यालाई उजागर गरेर नेता हुन खोजिराखेको अवस्था चाहिँ छ। यो विडम्बना छ। यो समस्या समाधान गर्नको लागि हामीले एडिबी परियोजना ल्यायौँ। त्यो एडिबी परियोजना सबैभन्दा ठिक थियो। त्यो परियोजना एकदमै सही ट्र्याकमा गइराखेको थियो। तर त्यतिखेर त्यो एडिबी परियोजनाको विरोधकर्ता म पनि एकजना भएको कारणले गर्दा मैले त्यतिखेर मात्रै के भनेको थियो भने चाहिँ यो परियोजनाले उत्पादनलाई ज्यादा जोड दिनुपर्ने कुरामा चाहिँ वितरणलाई ज्यादा जोड दिएको छ। त्यसले गर्दा यो परियोजनाले ठिक ठाउँमा हामीलाई पुर्याउँदैन भनेर मैले त्यतिखेरै कुरा राखेको थिएँ। तर हाम्रो कुरा त सुनाइ भएन त्यतिखेर। त्यतिखेरको दिन मैले सम्झिने हो भने चाहिँ अन्तिम अन्तिम अवस्थामा धराने जनता सबै आएर चाहिँ ताजुको घर घेर्ने, हाम्रो मेयर साहबले बोकेर लानु भएको खाली गाग्री जस्तो सबैले खाली गाग्री लिएर दाजुभाइ र जो जो विरोधकर्ता छ उहाँहरूको घर अगाडि राखिदिने भन्ने पनि चाहिँ हामीलाई धम्कीहरू आए। तर मैले त्यतिखेर निकै राम्रो कुरा गरेको थिएँ जस्तो मलाई लाग्छ। अहिले हाम्रो यहाँ दाइहरूले कुरा राख्नुभयो, 1 करोड 80 लाख, 2 करोड 80 लाख पानी उत्पादन भइराखेको छ, हामीलाई पानी पुग्छ भनेर भन्नुभयो। 2 करोड 80 लाख पानी उत्पादन गर्ने हो भने हामीलाई पुग्छ, सैद्धान्तिक रूपमा पुग्छ, गणितीय हिसाबले पनि पुग्छ, जनसङ्ख्याको हिसाबले पनि हामीलाई पुग्छ। तर त्यति पानी उत्पादन त भइराखेको छ, तर हामीले त पानी पाइराखेको छैनौँ। किन भन्दाखेरि त्यतिखेर मैले भनेको थिएँ यो खानेपानी आयोजनालाई चाहिँ खानेपानी संस्थानले अपनत्व ग्रहण नगरेको कारणले गर्दा खानेपानी संस्थानको वितरण कहाँ कहाँ छ भनेर देखाएको छैन। अनि त्यो वितरणको स्केच बिना अर्को चाहिँ वितरण प्रणालीको चाहिँ स्केच गरिएको छ। यो कहीँ सफल हुनेवाला छैन, हाम्रो पानी हराउँछ।
मैले भनेको थिएँ, त्यो म स्मरण गर्न चाहन्छु। तर त्यतिखेर हामीलाई के भन्यो भने तपाईँ उल्टो कुरा गर्नुहुन्छ, हामी अहिले यो खानेपानी संस्थानको 40% पानी चुहाव भइराखेको छ, हामी त्यो 40% पानी चुहावलाई चाहिँ हामी 15%मा ल्याउनु खोजिराखेका छौँ, अनि कहाँ पानी हराउँछ भनेर भन्नुभयो। तर अहिले पनि पानी 70 देखि 80 लाख लिटर हराइराखेको छ। किन पुगिरहेको छैन भन्दा त पानी हराइरहेको छ नि। पानी कहाँ हराइरहेको छ कसैलाई थाहा छैन, कनेक्सन कहाँ हो त्यो कसैलाई थाहा छैन। अहिले यो खानेपानी बोर्ड सञ्चालन गर्ने जो जति साथीहरूलाई सोध्ने हो भने पहिला खानेपानी संस्थानको पाइपलाइन कता हो, अहिलेको हाम्रो पाइपलाइन कता हो भने कसैलाई थाहा छैन, त्यो आइडेन्टिफाई गर्न सकिराखेको छैन। र मैले अस्ति सुन्दै थिएँ, अहिले हाम्रो कार्यका के अरे चाहिँ निर्देशक जो हुनुहुन्छ उहाँले चाहिँ यो सबै मिलाउनको लागि त 7 अर्ब चाहिन्छ, यो नमिलाई चाहिँ नहुने रहेछ, धारा कहाँ कहाँ पानी कहाँ कहाँ जो कनेक्सन छ त्यो हामीलाई केही थाहा छैन। त्यो पत्ता लागेर चाहिँ निरन्तर रूपमा लैजानको लागि 5-6 वर्ष लाग्छ र खर्च चाहिँ 7 अर्ब जस्तो लाग्दो रहेछ, अनि मात्रै यो धरानको खानेपानी समस्या समाधान हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो भन्ने कुरा अनौपचारिक रूपमा मैले सुनेको थिएँ। तर त्यही कुरा हिजो हामीले गर्दा त पत्याउनु भएन। आज पनि त्यही कुरा आयो। हाम्रो यो परियोजनालाई कसरी हामीले ठिक तरिकाले लानुपर्छ भन्ने विषयमा छलफल आयो। सबैभन्दा राम्रो छलफल हो, यसलाई एक्सेप्ट गर्नुपर्छ। विभिन्न एङ्गलबाट हामीले छलफलहरू गरेर हामीले ऱ्यासनल निर्णय गर्नुपर्छ, बुद्धिमत्तापूर्ण निर्णय गर्नुपर्छ, त्यो ठिक छ। तर यो कुरा त डिपिआर बन्नुभन्दा अगाडि गर्न पर्थ्यो नि। यो हिसाबको निरन्तर अहिले हामीले जुन हिसाबको बहस गरिरहेछौँ यो त डिपिआर बन्नुभन्दा अगाडि गर्नु पर्थ्यो। तर हामी धरान जहिले के गरिरहेछौँ भने चाहिँ अब डिपिआर बनेर आइसक्यो, अनि टेन्डर गर्नुपर्ने छ। यो साउन 25 गते केदेखि चाहिँ असार कति गतेसम्ममा टेन्डर गरिसक्नुपर्ने छ, यो परियोजना स्वीकार गर्ने कि नगर्ने भनेर। अनि हामी यतिखेर चाहिँ फेरि डिपिआर बन्नभन्दा अगाडिको छलफल चाहिँ अहिले हामी गरिराखेका छौँ। यसले हामीलाई ठिक ठाउँमा पुऱ्याउँछ त? पुऱ्याउँदैन। हिजो एडिबीको बारेमा पनि हामीलाई ठिक ठाउँमा नपुऱ्याएको कारण त्यही हो। मैले कुरा उठाइराख्दाखेरि त डिपिआर बनिसकेको थियो, अनि डिपिआर बनिसकेको थियो, यो डिपिआर चेन्ज गर्नुपर्छ भन्दाखेरि मलाई त्यतिखेर आएको इन्फर्मेसन चाहिँ के हो, के अरे चाहिँ यो के अरे चाहिँ आइओडिपीले के भन्यो भन्दाखेरि चाहिँ वर्ल्ड ब्याङ्कले के भन्यो भन्दाखेरि एसियन डेभलपमेन्ट ब्याङ्कले के भन्यो भन्दा चाहिँ हामी त वर्ल्ड वाइड रूपमा काम गर्ने संस्था हो, हामीले बनाएको डिपिआर धरानको कुनै एउटा व्यक्तिहरूले चाहिँ रङ भन्यो भने त हाम्रो त संसारभरि हाम्रो त इज्जत जान्छ नि। हामी यो डिपिआर भन्दा अर्को चाहिँ हामीले चाहिँ खर्च गर्न सक्दैनौँ भनेर भनिदिनु भयो। म त छक्क परेँ, त्यो पनि होला उहाँहरूको उयसको बेसबाट त होला त्यो कुरा। त्यो भन्दा भन्दै पनि हामीले अब अहिले हामीले यो डिपिआर चेन्ज गऱ्यौँ भन्यो भने त फेरि त्यही कुरा आउला। यो त हामी त नेपालमा त एउटा गाउँमा हामीले लगानी गरेको छौँ, हामीले संसारभर लगानी गरिराखेका छौँ। अनि त्यो डिपिआर हामीले बनाएको डिपिआर रङ भन्यो भने त हामी त काम गर्न सक्दैनौँ भन्दा फेरि समस्या आउला। तर एउटा कुरा चाहिँ यो प्रोजेक्टमा मैले सहमति जनाएको कुरा चाहिँ के हो भन्दाखेरि हिजै पनि मैले भनेको थिएँ, धरानमा वितरण प्रणालीमा समस्या छैन, जनताहरूले आफ्नो पैसा लगानी गरेर खानेपानी संस्थानको पाइपमा नाला जोडेर लगेको छ, त्यसले गर्दा त्यो नाला ठिक छ। हामीलाई मात्र के चाहिएको छ भने स्रोत चाहिएको छ, पानीको स्रोत चाहिएको छ, पानीको स्रोत पुर्याइदिनुहोस्, सबै कुरा समस्या समाधान हुन्छ। जनतालाई तपाईँले घर घरमा पाइप लगेर गइराख्नु पर्दैन, धरानका सबै जनताहरूले आफैले पैसा तिरेर घर घरमा पाइप लगेको छ, टोल टोलमा पाइप लगेको छ। मैले हिजो पनि भनेको थिएँ, त्यो लान सक्छ धरानी जनताले, होइन? तर अब त्यो नहुँदाखेरि अहिले मलाई यो परियोजना चाहिँ किन ठिक लागिरहेछ भन्दाखेरि त पानी त आउँछ नि त, सोर्स हामीलाई स्रोत मात्रै चाहिएको छ। स्रोत आउने हो भने जतिसुकै के अरे 70 लाख लिटर अहिले कहाँ हराएको छ, 70 लाख लिटरमा अर्को पानी थप्यो भने त त्यो त पानी त आउने भयो नि त, जतिखेर पनि पानी आउने भयो नि त। त्यसले गर्दा स्रोतलाई विशेष ध्यान दिउँ। त्यसले गर्दा खानेपानी यो परियोजना हामीले ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। तर पछिल्लो अवस्थामा राजनीतिक दलहरूमा छलफल भएको कुरा पनि मैले यहाँ राख्नुपर्छ। राजनीतिक दलहरूमा के छलफल भएको थियो भन्दाखेरि चाहिँ सुरुङ मार्ग चाहिन्छ। सुरुङ मार्ग ल्याउनको लागि सरकारलाई दबाब दिनको लागि चाहिँ त्यसलाई बहुपयोगी परियोजनाको रूपमा हामीले माग गर्नुपर्छ। बहुपयोगी परियोजनाको रूपमा माग गर्दाखेरि चाहिँ त्यो सुरुङबाट हामीले पानी ल्याउँदा झनै सस्तो पर्छ। अहिले त्यहाँ हामीलाई चाहिँ 6 अर्ब लाग्छ भने सुरुङबाट त्यहाँ पानी ल्याउँदा त सस्तो पर्छ। त्यसले गर्दा त्यो बहुपयोगी परियोजनाको रूपमा त्यसलाई इस्टाब्लिस गर्नको लागि हामीले उताबाट पानी लिएर आउँ भनेर हामीले आफ्नो कुराहरू पनि राख्यौँ। राजनीतिक दलहरू यहाँ हामी सबै छौँ, हामीले सबै नेतृत्वहरूलाई हामीले त्यो खालको कुरा पनि राख्यौँ। तर अब यो पछि हामीलाई के पनि छलफल भयो भन्दाखेरि त अब त्यो अहिले 6 अर्ब बजेट आइराखेको छ, अब सुरुङ मार्गको कुरा गरेर फेरि यो बजेटलाई फर्काउने हो भने त धरान जस्तो ठाउँलाई 6 अर्ब नेपाल सरकारले कुनै पनि बजेट दिनु भनेको चाहिँ त्यो चाहिँ अचम्मको कुरा हो के। खास धरान जस्तो एउटा ठाउँलाई चाहिँ 6 अर्ब बजेट कहीँ पनि दिँदैन के, तर नेपाल सरकारले 6 अर्ब बजेट दिइराखेको छ। त्यो पनि अब यहाँ धेरैलाई कोही लाग्छ ऋण कि ऋण भनिराख्नु भएको छ हाम्रो मेयर साहबले, हो एडिबी परियोजनाको आधारमा भने चाहिँ उहाँहरूको संरचनाका फ्रेमवर्क भनेको चाहिँ के हो भन्दा चाहिँ 50% अनुदान, 35% ऋण, 15% दायित्व हो। तर नेपाल सरकारले के भनिराखेको छ भने चाहिँ त्यो 35% चाहिँ हामीले एडिबीबाट ऋण लिएर ग्रान्टको रूपमा हामीले धरानलाई दिइराखेको छौँ, त्यसले गर्दा धरानले चाहिँ 15% मात्रै बियर गर्नुपर्छ भनेर भनिराख्नु भएको छ। भनेपछि लोन पनि होइन, त्यो 85% चाहिँ के हो, अनुदान हो। नेपाल सरकारले 35% अनुदानको रूपमा कन्भर्ट गरिदियो, त्यो त सबैभन्दा ठुलो कुरा हो। अर्को कुरा चाहिँ तर यहाँ अघि हाम्रो चोतुङजीले भनेको कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। 15% दायित्व हामीले बियर गर्ने हो भने 15% भनेको त 90 94 करोड पुग्छ। धरानको आम्दानी भनेको वार्षिक 20-21 करोड, त्योभन्दा माथि बढ्नै सकेको छैन। अनि सबै आम्दानी लाउँदाखेरि पनि 5 वर्षमा त यो 5 वर्षमा बनिसक्ने परियोजना होला। अनि 5 वर्षको दायित्व तिर्दाखेरि त धरानको सबै आम्दानी लाउँदाखेरि मात्रै हामी सकिन्छ, धरानमा त के गर्ने? त्यसले गर्दा त्यो दायित्वलाई चाहिँ हामी कसरी पुरा गर्ने भन्ने विषयमा छलफल गरौँ, बहस गरौँ र त्यो विषयमा पनि चाहिँ राजनीतिक दलहरूले आफ्नो दृष्टिकोण लिएर आउँ भन्ने हिसाबले नै कुरा भएको थियो। त्यसले गर्दा मैले हाम्रो पार्टीमा छलफल गर्दा चाहिँ यो 15% दायित्व धरानले निर्वाह गर्न त सक्दैन, पुरा गर्न त सक्दैन। अब पुरा गर्न सक्दैन भने हामीले भन्ने कहाँ हो भन्दा त माथि नै हो, सरकारलाई नै हो। भनिसकेपछि सरकारले 35% हामीलाई ऋण लिएर चाहिँ अनुदान गरिसकिसकेपछि त्यो अनुदानको प्रतिशत 40% बढाइदिनु भयो भने त पुग्छ होला। त्यसो गर्दा त अहिले 85को ठाउँमा 90% हुन्छ होला, 5%सम्म त हामीले उहाँहरूलाई अनुरोध गर्न सकिन्छ होला। अनि 5% त हामीले प्रदेश सरकारलाई पनि अनुरोध गर्न सकिन्छ होला नि त। भनेपछि 5% प्रदेश सरकारलाई अनुदान माग्ने र धरान नगरपालिकाले 5% बियर गर्ने बेसबाट हामीले छलफल चलाउँदा के हुन्छ भन्दाखेरि धेरै साथीहरूको कुरा भने 100% अनुदान मागौँ न, ठिक हो त्यो कुरा पनि, 100% अनुदान मागौँ सरकारलाई, सरकारले मान्नु भएन भने चाहिँ नेगोसिएसनको रूपमा हामीले यो प्रस्ताव लैजाउँ भन्ने खालको पनि छलफल भइराखेको छ। त्यसले गर्दा आजको छलफल त्यतातिर जानुपर्ने थियो एउटा कुरा। र अर्को कुरा चाहिँ यो अब परियोजना ल्याउनुको लागि त हामीले यहाँ छलफल किन गरिराखेका छौँ भन्दाखेरि त हाम्रो नगर प्रमुख तयार हुनु भएन नि त। हाम्रो नगर प्रमुख तयार हुनु भएको भए त हामी यहाँ छलफल गरिराख्नु जरुरी थिएन। नगर प्रमुखले हामीलाई बोलाउनुहुन्थ्यो, हामीले आफ्नो राय सल्लाह सुझाव नगर प्रमुखलाई दिन्थ्यौँ होला। हाम्रो चाहिँ निर्वाचित माननीयहरूले यत्रो दुःख गरेर उहाँहरूले हामी आयोजक होइन, हामी समन्वयकर्ता भनेर आफ्नो जिम्मेवारी बोध गरेर होइन अप्ठ्यारो मानी मानी यो कार्यक्रम त चलाउनु पर्ने अवस्था त थिएन होला। तर किन यो कार्यक्रम यहाँ आइरहेछ भन्दाखेरि चाहिँ हाम्रो नगर प्रमुखज्यूले चाहिँ यो परियोजना ऋण हो, ऋण लिएर म धरानको विकास गर्दिनँ, श्रमदान गर्छु, श्रम गरेर धरानको विकास गर्छु भनिराख्नु भएको छ। त्यसले गर्दा त्यसले चाहिँ के संयोजन पैदा भयो भन्दा त यो परियोजना त जाने हो कि, यो परियोजना त धरानमा लागू नहुने हो कि। त्यसले गर्दा यो परियोजनालाई लागू गर्नका लागि हामी कुन बृहत रूपमा छलफल गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने नै यो कार्यक्रमको मूलभूत उद्देश्य हो भन्ने मलाई लाग्छ। त्यसले गर्दा हाम्रो बहस छलफल त्यतातिर पनि हुनुपर्छ।
एउटा कुरा मैले आग्रह र अनुरोध गरेँ। अर्को कुरा मैले यो अब मैले मेरो आफ्नो दलको पनि कन्सेप्ट पनि भनिसकेँ। मैले दलमा छलफल गरेर यो परियोजनाको बारेमा ल्याउनुपर्छ र ल्याउँदा यसरी ल्याउनुपर्छ भनेर मैले आफ्नो धारणा पनि राखिसकेँ। अब म यो चाहिँ धेरै अब म धेरै धेरै कुरा राख्दिनँ। यो अहिले चाहिँ धरान अस्पतालको कुरा उठिराखेको छ। यो धरान अस्पताल त 46 सालमै छोडेको देखिन्छ धरान नगरपालिकाले। यो चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमै प्याचअप गरेर चाहिँ धरानको चाहिँ स्वास्थ्य सेवा अगाडि बढाउने भनेर अगाडि बढेको देखिन्छ र त्यसैको सेरोफेरोमा यो जग्गा पनि बीपी कोइरालालाई दिएको देखिन्छ। जग्गा त धेरै रहेछ, 1 बिघा 4 कट्ठा कति 9 धुर 1 आना कि कति रहेछ। यो जग्गा दिइसकेको छ। अहिले चाहिँ हामीलाई के चाहिएको छ भन्दा नगर अस्पताल भविष्यमा चाहिएको छ, नगर अस्पताल हुनु जरुरी छ। तर अहिले हामीलाई के चाहिएको छ भन्दाखेरि चाहिँ रिफर के अरे चाहिँ बिमाको लागि प्रथम सेवा बिन्दु चाहिँ धरानमा चाहिएको छ। बिमाको लागि प्रथम बिन्दु धरानमा ल्याउनको लागि सरकारले चाहिँ 4 चोटि पत्र लेखिसकेको भन्ने हामीलाई आएको छ कुरा। यो त अब यहाँ कार्यपालिकाका सदस्यज्यूहरूले भन्नुहुन्छ होला, नेपाल सरकारले 4 पटक पत्र लेखिसकेर आधारभूत स्वास्थ्य केन्द्र खोल्नको लागि, आधारभूत स्वास्थ्य केन्द्र कुन हो भनेर भन्नको लागि र आधारभूत स्वास्थ्य केन्द्र खोल्नको लागि तपाईँहरूको ठाउँ कुन हो, कुन कतिजना जनसङ्ख्या छ, के अरे जनशक्ति छ, कति इक्विपमेन्ट छ, तपाईँहरूलाई के के आवश्यकता छ त्यो लेखी पठाउनुहोस् भनेर त बारम्बार मागेको कुरा छ। तर त्यो धरान नगरपालिकाले त्यो जिम्मेवारी पुरा गर्यो गरेन त्यो हामीलाई थाहा छैन। तर हामीले त्यो प्रथम सेवा बिन्दु जुन चाहिँ सेवा केन्द्र छ त्यो चाहिँ हामीले पाइराखेको अवस्था छैन। त्यसले गर्दा यसै बेला हामीले के गर्न सकिन्छ त भनेर हामीले गऱ्यौँ भन्दा त आन्दोलन गर्नु पर्यो। हामीले आन्दोलन गऱ्यौँ। आन्दोलन गरेर चाहिँ असोजसम्म चाहिँ हामीले चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नै पहिलो के अरे चाहिँ सेवा केन्द्र रहने भनेर हामी पहल कदमी अगाडि बढाउनुपर्छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ चिकित्सकीय सेवा प्रदान गर्ने, विशेषज्ञता सेवा प्रदान गर्ने, धरान उपमहानगरपालिकाले चाहिँ सरकारको बेसबाट आएका सबै कुराहरूलाई चाहिँ त्यहाँ सेयर गर्ने, त्यसलाई ह्यान्डल गर्ने र सुरु गर्दा चाहिँ यो पुरानो अस्पतालमा सुरु गर्ने त्यो अवस्था हुन्छ कि हुँदैन भनेर हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग बुझ्नुपर्नेछ। बुझ्दाखेरि चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले मैले अनौपचारिक कुरा गर्दा चाहिँ के भन्नुभएको थियो भने चाहिँ ताप्लेजुङको फुङलिङमा भएको आधारभूत स्वास्थ्य केन्द्रमा त हामीले विशेषज्ञ सेवा दिन गइराखेका छौँ भने धरानले हामीलाई सहकार्य गर्यो भने त हामीले चाहिँ इमान्दारपूर्वक हामीले चाहिँ इजिली हामी चाहिँ सेवा दिन सक्छौँ। त्यसले गर्दा त धरानलाई निकै ठुलो फाइदा पनि हुन्छ र यो चाहिँ प्रथम सेवा केन्द्र बिन्दु त्यहीँ भयो भने त विरोध पनि हुँदैन भन्ने खालको पनि कुराहरू चाहिँ आइराखेको छ। त्यसले गर्दा हाम्रो धरान उपमहानगरपालिका र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बिचमा एउटा समझदारी भयो भने यो पुरानो अस्पतालको ठाउँ पनि हामीले प्रयोग गर्न सकिन्छ, त्यसलाई चाहिँ एक हिसाबले चाहिँ अगाडि बढाएर लैजान पनि सकिन्छ र तत्कालै आधारभूत स्वास्थ्य केन्द्र पनि चाहिँ विशेषज्ञ सेवासहित हामीले यहाँ लागू गर्न सकिन्छ। त्यसले गर्दा त्यतातिर चाहिँ हाम्रो बहस छलफलहरू लगेर चाहिँ धरान उपमहानगरपालिकालाई चाहिँ हामीले अनुरोध गर्ने हो कि भन्ने हाम्रो पार्टीमा छलफल भएर त्यो धारणा हामीले यहाँ लिएर आएका छौँ र यो हाम्रो पार्टीको धारणा हो। सबैको आफ्नो धारणा आउला, त्यो अनुसारले हामीले छलफल गरौँला। तर यो दुईटा इस्यु अब यहाँ हामीले छलफल गरेर मात्र त भएन, पुरा गर्नको लागि त एउटा समिति बन्नु पर्यो होला, होइन? यसलाई चाहिँ अगाडि लैजाने, हामीले यहाँ आएको चाहिँ निर्णयहरूलाई निष्कर्षहरूलाई चाहिँ कार्यान्वयनको लागि लैजाने एउटा समिति त बन्नु पर्यो होला। अब आजै त्यो समिति बन्छ जस्तो त मलाई लागिरहेको छैन। हाम्रो समय धेरै लामो गइसक्यो, हाम्रो नेतृत्वहरू यहाँ बोल्नुपर्नेछ। मैले थोरै बोल्नु खोजेको लामो भइगयो, तैपनि मलाई यहाँहरूले माफ गर्नुहुन्छ।
भएको कुरा चाहिँ खानेपानी समस्यालाई कसरी समाधान गर्ने र अहिले आएको अनुदानलाई कसरी व्यावहारिक रूपले सञ्चालन गर्ने या त्यसलाई कार्यान्वयन गर्ने भन्ने पक्ष एउटा, र अर्को चलिरहेको जुन स्वास्थ्य बिमाको सवाललाई लिएर आजको यो बसाइबाट अलिकति बहस गर्नुपर्छ। यसबाट एउटा निष्कर्षमा पुगेर सकारात्मक पहल गरेपछि हामी परिणाममा पुग्न सक्छौँ भन्ने उद्देश्यले जुन आज यहाँ माननीयज्यूहरूले त्यो कुरा महसुस गरेर आजको यो कार्यक्रमको समन्वय गर्नुभएको छ। समन्वयकर्ता सम्पूर्ण प्रदेशका माननीयज्यूहरू, यसमा सङ्घीय माननीय अशोक राईले पनि समर्थन जनाउनु भएको छ। लगायत सम्पूर्ण यो समन्वयकर्ताहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र संक्षिप्तमा आफ्नो कुराहरू राख्न चाहन्छु। खानेपानीको सवालमा कुरा गरिरहँदाखेरि मैले अघि भने हामी धेरै बहस र छलफल गरेर यो आएको अनुदानलाई फर्काउनु हुँदैन भन्ने पक्षमा हाम्रो नेकपा एमालेको धारणा हो। किनभने धेरै हामीले छलफल गरेका छौँ। छलफल र बहस गरिसकेपछि धेरै तयारी गरेर यहाँका हाम्रा छिमेकी नगरपालिका बारा क्षेत्रसँग पनि समन्वय गरेर डिपिआर गरेर यहाँको लागत इस्टिमेट गरेर तपाईँको अहिले तत्कालै 4 करोड र त्यसलाई निरन्तरता दिँदै तपाईँको बहुवर्षीय रूपमा यसलाई समापन गर्दाखेरि, सम्पन्न गर्दाखेरि 6 अर्ब 21 करोड, करिब करिब 6 अर्बको लागतमा यो सम्पन्न गर्ने गरी अहिलेको सङ्घीय सरकारले जुन बजेट तर्जुमा गरेको छ, म सङ्घीय सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। र यो ल्याउने कि नल्याउने भन्नेमा अब त्यति धेरै बहस गर्नुपर्छ जस्तो मलाई लाग्दैन आदरणीय साथीहरू, किनभने यही छलफल र बहसले गर्दाखेरि अघि ताजुजीले भन्नुभएको छ, हामी अहिले यो कार्यान्वयनतर्फ कसरी जानुपर्ने भन्नेमा हामी छलफल गर्नुपर्नेमा यो बजेट चाहिँ होइन हामीले कार्यान्वयन गर्दाखेरि महँगो पो हुन्छ कि, तपाईँको सम्भावना पो कम हुन्छ कि, या अबको विकल्पहरू तपाईँको सप्तकोशी नदीबाट नभएर अन्य तपाईँको जमिन मुनिको पानीबाट पानीले तानेर ल्याउने हो कि, या तपाईँको तमर नदीलाई सुरुङ मार्गबाट ल्याउनु पर्छ कि भन्ने कुराहरूमा जानु उचित हुन्छ जस्तो मलाई लाग्दैन। किनभने अहिले जुन शीर्षकको लागि डिपिआर भएर नेपाल सरकारले बजेट छुट्याएको छ, यसलाई हामीले कार्यान्वयन गर्नुपर्छ भन्ने नेकपा एमालेको धारणा हो। किनभने यहाँ दाजुजीले भन्नुभएको छ, यसलाई व्यवस्थापन गर्दाखेरि 6 अरबले पनि पुग्दैन, अझै 7-8 अरब लाग्न सक्छ। किनभने यहाँ वास्तवमै व्यवस्थित ढङ्गले यहाँ अहिले उत्पादन भइरहेको खानेपानीलाई व्यवस्थित गर्ने हो भने पुग्न सक्छ। तर हिजोको जुन उत्पादित खानेपानीहरूलाई आज कुन नालाबाट त्यसलाई वितरण भइरहेको छ, ती अहिलेको प्राविधिकहरूमा ज्ञान नहुँदाखेरि र अहिले तपाईँको 30देखि 40% तपाईँको लिकेज हुँदाखेरि यहाँको खानेपानी समस्या भइरहेको छ र हामीले त्यो भोगिरहेका छौँ। यसलाई समाधान गर्नको निमित्त वास्तवमा ती सबै पुराना संरचनाहरूलाई पनि पुनर्निर्माण गर्नुपर्ने परिस्थितिहरू देखिएको छ। त्यो सँगसँगै यो अहिले आएको जुन 6 अर्ब 21 करोड बजेट भनेको तपाईँको नेपाल सरकारको लागि ऋण हुन सक्छ, तर धराने जनताको लागि चाहिँ यो अनुदान हो र यसको ऋण तिर्ने र यहाँको सहभागिताको विषयमा अघि विकल्पहरू आएका छन्। हामीले अझै अनुदानको प्रतिशत बढाउने गरी 15% जुन अनुदान यहाँ जनसहभागिता भनिएको छ, यसलाई हामीले जनसहभागिता धरानले मात्रै फ्याँक्न सक्दैन। त्यसैले गर्दाखेरि अनुदानको प्रतिशत बढाउनुपर्छ, 85देखि 90 या 95सम्म पुर्याउनुपर्छ भन्ने हिसाबले हामीले समन्वय गर्नुपर्छ र यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने हिसाबले आज यहाँ उपस्थित भएका छौँ। यदि यो अहिले आएको बजेटलाई हामीले कार्यान्वयन गर्न सकेनौँ भने धरानको लागि दुर्भाग्य हुन सक्छ। अहिले यहाँका नगर प्रमुखले जुन एउटा फन्डा मचाइरहेको छ, 4 करोड हामीले चाहिँ, मैले चाहिँ यहाँ धराने जनतालाई खानेपानी पुग्नको लागि मागेको थिएँ, तर 4 करोड दिने, त्यो 4 करोड हामीलाई चाहिएन, अनि ऋण बाहिरबाट ल्याएर नेपाललाई ऋण बोकाउन चाहन्न भन्नुभएको छ। उहाँले आफ्नो धरानको लागि चाहिँ चिन्ता गर्नको लागि म आग्रह गर्न चाहन्छु। अहिले विश्वको सबैभन्दा शक्तिशाली मुलुक तपाईँको अमेरिकाले त्यहाँको प्रति व्यक्ति अमेरिकी डलर तपाईँको 1 लाख अमेरिकी डलर तपाईँको ऋण बोकेर पनि शक्तिशाली राष्ट्रको रूपमा स्थापित भइरहेको छ। अनि हामी चाहिँ भावनामा बगेर तपाईँको ऋणै नलिने, तपाईँको अनुदानै नलिने, अनि श्रमदानको नाममा तपाईँको कुनै देखिने ठाउँहरूमा भिडियो बनाउँदाखेरि राम्रो भिडियो आउने ठाउँहरूमा मात्रै श्रमदान गरेर यो धरानको समस्याको निकास निकाल्न सक्दैनौँ। त्यसैले गर्दाखेरि यो खानेपानीको लागि आएको अनुदानलाई हामीले जसरी हुन्छ यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने पहिलो हाम्रो धारणा हो। र अर्को कुरा, अहिले स्वास्थ्य बिमाको विषयहरू उठान भइरहेको छ। यो स्वास्थ्य बिमाको हिसाबले जुन राज्यले पनि के बुझेको रहेछ भने यहाँ रेफरल अन्य स्वास्थ्य चौकीहरू छन्, नगर अस्पतालहरू छन्, त्यसले गर्दाखेरि त्यहाँबाट सेवा सुविधा प्राप्त हुन्छ र त्यहाँबाट रेफर भएपछि मात्रै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको लागि जान्छन् र बिमा कार्यान्वयन हुन्छ भन्ने हिसाबले बुझेको रहेछ। र तपाईँको दोस्रो सेवा केन्द्रको रूपमा तोकेर पठाएको थियो र पछि फेरि हामीले पहल गरिसकेपछि यो 3 महिनाको लागि बीपी कोइरालालाई नै, स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नै तपाईँको प्रथम सेवा केन्द्रको रूपमा तोकेर दिएको छ। हाम्रो चाहिँ निष्कर्ष के हो भने तपाईँको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेको यो मुलुककै सबैभन्दा ठुलो अस्पताल हो र संरचनाको हिसाबले, तपाईँको प्रविधिको हिसाबले, यहाँको चिकित्साको हिसाबले सबैभन्दा ठुलो र तपाईँको सुविधा सम्पन्न सहित संस्थानको रूपमा चलेको बीपी प्रतिष्ठानबाट नै तपाईँको पहिलो बिमा सेवा प्राप्त हुनुपर्छ भन्ने हाम्रो धारणा हो। किनभने अहिले यो अस्पतालहरू, नगर अस्पतालहरू बनाउनुपर्छ, वडामा स्वास्थ्य चौकीहरू बनाउनुपर्छ, तर ती बनाउनुको लागि हामीले बजेट निर्धारण गरेर पनि जग्गा उपलब्ध हुनुपर्छ होला, जग्गा खोज्नुपर्छ होला, अनि काम सम्पन्न हुँदै गर्दाखेरि हामीले त्यहाँ विलम्ब हुन सक्छ। त्यसैले गर्दाखेरि अहिले तत्कालै मात्रै नभएर सम्भव भएसम्म तपाईँको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाटै धराने जनता लगायतका आम जटिल खालका समस्यामा परेका यहाँ बिरामीहरू उपचारको लागि आउने गर्दछन्। अनि जटिल खालको समस्या बोकेका बिरामीहरू तपाईँको क्याम्पमा जानुपर्ने सिधै, अनि तपाईँको यहाँको नगर अस्पताल र स्वास्थ्य चौकीमा सुरुमा देखाउने अनि तपाईँको त्यहाँदेखि सिफारिस लिएर मात्रै जाँदाखेरि विलम्ब हुन्छ कि हुँदैन, कतिको व्यवहारिक हुन्छ, यतातिर पनि हामीले बहस गर्न जरुरी छ। त्यसैले गर्दाखेरि हामीलाई स्वास्थ्य चौकीहरू, वडा स्वास्थ्य चौकीहरू र नगर अस्पताल आवश्यक पर्छ। त्यसको लागि बाधक बन्नु हुँदैन, त्यसको लागि हामीले पहल गर्नुपर्छ। तर यत्रो धरानको एउटा सिङ्गो तपाईँको सम्पत्तिको रूपमा स्थापित रहेको तपाईँको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट हामीले ती सेवा सुविधाहरू प्राप्त गर्न सकेनौँ भने धराने जनता धेरै मारमा पर्नेछ। त्यसैले गर्दाखेरि पहिलो सेवा केन्द्रको रूपमा बीपी कोइरालालाई नै हामीले रोजेर त्यसको लागि चाहिँ पहल गर्नुपर्छ भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। र यी दुईटा विषयवस्तुहरूलाई अलिक केन्द्रित भएर हामीले बहस गरेर यसलाई सम्पन्न गर्नुको निमित्त अहिले यहाँका अगुवा जो राजनीतिक दलबाट यो राजनीतिक मुद्दा भएको हुनाले राजनीतिक हिसाबले नै यसलाई हामीले व्यवस्थापन गर्नुपर्छ र सहजीकरण गर्नुपर्छ र यसको तपाईँको उपायहरू खोजिनुपर्छ भन्ने हो। त्यसैले गर्दाखेरि अहिलेका बहालवाला माननीयहरू या पूर्व माननीयहरूको नेतृत्वमा सबै राजनीतिक दलबाट सदस्य रहेर एउटा समिति कार्यदल बनाएर चाहिँ अगाडि बढ्यौँ भने यो समस्या समाधान गर्न सकिन्छ भन्ने कुरा।
मेरो एउटा मात्रै जिज्ञासा कि यो चतराबाट धरानमा ल्याउने पानी 6 अरब 19 करोडको, सरी 21 करोडको यो प्रोजेक्ट जसरी भए पनि ल्याउनुपर्छ। यसलाई अब फेरि हामीले गर्नु यसलाई लत्याउनु हुँदैन। यो स्वर्ण अवसर हो धरानले भनिरहेको हुँदाखेरि मैले एउटा चाहिँ नबुझेको, यो प्रोजेक्टको विषयमा डिटेलमा कसलाई थाहा छ भनेर म धेरै धरानका मान्छेहरूसँग सोधेँ। नगरपालिकाको कार्यपालिकाले निर्णय गरेको भन्छ, कार्यपालिकाको पनि धेरै वडा अध्यक्षलाई मैले सोधेँ, खै यो त अब मेयर साहबले चतरा ल्याउनु भयो त्यही मात्रै हो भने। कमसेकम आज तपाईँहरूले यो त्यसको डिटेल रिपोर्ट चाहिँ यहाँ प्रेजेन्टेसन गरिदिनु भएको भए यसलाई सर्वसम्म ताली बजाएर स्वीकार गर्नु अझ धरानी एकमत हुन्थ्यो कि, किनभने यसको मलाई सामान्य एउटा रिपोर्ट आएको छ, सामान्य यसमा यसो हेर्छु, मलाई किन एउटा सम्झना छ भने जतिखेर एडिबीको प्रोजेक्ट जुन सम्पन्न भयो दुःख सुख जे जस्तो भयो, त्यतिखेर हामी धरानबाट उद्योग वाणिज्यबाट म मास्ने अशोक दाई अध्यक्ष हुनुहुन्थ्यो र हामी चतरा गएको थियौँ। पहिलो यसको स्टार्टिङ पनि चतराको पानी ल्यायो भने चाहिँ सबैभन्दा उपयुक्त हुन्छ भनेर हामी।
हामी चतरामा गएर असुदाईको होटलमा भात खाएर एडिबीका दुईजना इन्जिनियर पनि आउनुभएको थियो र त्यहाँ हामीले ठाउँ पनि हेरेका थियौँ। र उहाँहरूले पछि के भन्नुभयो, यत्तिको लामो झन्डै तपाईँ 18-19 किलोमिटरको दूरी, सामान्यतया अघि मैले हिसाब जोडेको थिएँ झन्डै 284-85 मिटर हाइट, र हामीले चतराको पानी सिधै पानी ल्याउन सक्दैनौँ, त्यहाँ वेल खन्नै पर्छ। वेल खनेपछि 3 स्टेप गरेपछि मात्रै धरानमा पानी पुऱ्याउन सक्छौँ। त्यस कारणले गर्दा धेरै महँगो पर्न जान्छ। त्योभन्दा उपयुक्त धरानकै आफ्नै पेरोफेरोमा रहेको तारकोसी झाडी लगभग 4, 4.5, 5 किलोमिटरमा दूरी पनि र हाइट पनि लगभग लगभग 140देखि 145 किलोमिटरको मात्रै हाइट पर्छ। त्यो सबैभन्दा उपयुक्त हुन्छ भनेर उहाँहरूले हामीलाई यही चाहिँ तपाईँहरूलाई कस्टिङ पनि कम पर्छ भनेर भन्नुभयो। मैले यहाँ नबुझेको चाहिँ त्यो दूरी छोटियो कि त्यो हाइट घट्यो कि या त्यसको ल्याउने अन्य काहीँ बिन्दुबाट आउँदैछ, यसको विषयमा डिटेलमा यसको रिपोर्ट हेर्न कसले जानु, माननीयज्यूले जानुभएको छ भने जानु हेर्नुभएको छ भने माननीयज्यूले प्रश्न पारिदिनु होला। किन फेरि हामी सम्पूर्ण धरानी जनता कतै गलत ठाउँमा त लगानी गर्न सरकारले लगाइरहेको छैनौँ। त्यो कुरोमा चाहिँ पहिला हामी धरानी जनता सबैजना सूचित हुनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। एउटा यो। अर्को मैले यो सामान्य रिपोर्ट हेर्दाखेरि जम्मा 15वटा चाहिँ यहाँ पम्पिङ चलाउने भनेको छ, पम्पहरू 15वटा हाम्रो सञ्चालन हुनेछ भनेको छ। प्रत्येक एउटा पम्प चाहिँ 2960 किलोवाटको पम्प चल्छ भनेको छ। अघि हामी सुमनजीले सामान्य हामीले हेऱ्यौँ 2960 किलोवाटको पम्प चाहिँ चल्दाखेरि 20 घन्टामा पर युनिट 15 गर्दाखेरि पनि लगभग लगभग 1 करोड रुपियाँ खर्च आउँदो रहेछ एक दिनमा। अब यो 10वटा मात्रै चल्यो भने पनि सरी 11 लाख रुपियाँ आउँदो रहेछ एक दिनमा। 10वटा मात्रै चल्यो भने पनि 1 करोड 18 लाख रुपियाँ आउँदो रहेछ प्रति महिना बिजुली खर्च। यो सामान्य हामीले एउटा अनुमानित क्यालकुलेसन मात्रै गरेको। त्यस कारणले गर्दाखेरि यो कतै हामीलाई भोलि सञ्चालन खर्च चाहिँ अपरेटिङ कस्ट चाहिँ अत्यधिक व्यवहारको रूपमा त रहँदैन। यस विषयमा हामीले अझ राम्रोसँग मनन गरौँ, विचार गरौँ। म एउटा यातायात व्यवसायी भएकोले मैले सामान्यतया भनेको छु, कसैले मलाई 1 करोडको BMW गाडी कार दिँदैछ, सित्तैमा दिँदैछ, तर त्यो कार चलाउँदाखेरि 1 लिटर पेट्रोलले 1 किलोमिटर चल्ने खालको दियो भने म त्यो कार चलाउन सक्छु कि सक्दिनँ? किन धरान विराटमा मात्रै गयो भने 80 किलोमिटर 80 लिटर पेट्रोलै खान्छ। कतै त्यस्तो अवस्था त हुँदैन। मेरो खालि यहाँबाट ध्यान आकर्षण मात्रै, फेरि यसको विरोधहरू नभनिदिनु होला, ध्यान आकर्षण मात्रै। यसतर्फ विशेष रूपमा हामी ध्यान पुर्याउँ, तब मात्रै यो प्रोजेक्ट मलाई लाग्छ अहिले हाम्रा नगर प्रमुखज्यूले सही नगर्नुभएकोले हामीलाई छलफल गर्ने एउटा विशेष समय बन्यो। दलहरू सबैजनाले धेरै कुरा राख्नुभयो। म आग्रह गर्छु कुनै एउटा दलले कमसेकम यो डिटेलमा प्रेजेन्टेसन गर्नुभए त हुन्थ्यो नि तपाईँले। खालि ल्याउनुपर्छ ल्याउनुपर्छ ल्याउने कुरोमा हाम्रो पनि दुई मत छैन, किनभने हामी औद्योगिक व्यवसायको तर्फबाट मैले भन्नुपर्दा धरानको पानीको काकाकुल अवस्था चाहिनेभन्दा बढी हल्ला गरेको कारण पनि यहाँ व्यापार व्यवसाय र लगानी भित्रिरहेको छैन। त्यो हाम्रो छुट्टै चिन्ताको विषय छ। आज यो हरेक कुरामा बढी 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 धरानमा प्रोपागन्डै मात्रै हुन्छ, विवादकै विषय मात्रै बढी बन्छ, जसले गर्दा हामी चिच्याइरहेको छौँ पर्यटक आउनुहोस्, पर्यटकीय नगरी भनिरहेको छौँ, तर पर्यटक पर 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 भागिरहेको छ। त्यस कारण यो कुरोमा मैले धेरै कुरो भन्ने यति मात्रै भने, मैले अरू डिटेल जेएसको टिपेको भए पनि मैले यो डिटेलमा भन्न चाहिनँ। रिजर्भ ट्याङ्की जम्मा 5वटाको यसमा इस्टिमेट गरेर देखिन्छ, 3टा 500 घनमिटरको, एउटा 6000 घनमिटरको, एउटा 2500 घनमिटरको। त्यो कहाँ कहाँ हो भन्ने कुरो सामान्यतया विजयपुर, बिनेश्वर ट्याङ्की र फुस्रे भनेको छ र सुम्नीमा त्यो क्षेत्रमा भनेको छ। त्यस कारण म अब यो सबै म डिटेलमा जाँदैन। सबैभन्दा अर्को कार्यक्रम चाहिँ तपाईँहरूले म आग्रह गर्न चाहन्छु माननीयज्यूहरूलाई जसले आयोजना गर्नुभयो कि यसको विषयमा डिटेल प्रेजेन्टेसन गर्ने गरी एउटा छलफल बोलाउनुहोस् धरानमा र त्यसमा बहस छलफल गरौँ। ठिक छ भने सबैले ताली बजाएर 6 करोड रुपियाँमा बरु 5% मात्रै हामीले लगानी गरेर 95% अनुदानहरूको लागि गर्नुपर्छ भने त्यो पहल गर्नुहोस्। सकेसम्म त मेयर साहबले 100% अनुदान हुनुपर्छ भन्नुभएको छ, त्यसतर्फ हामी पहल गरौँ। तर कतै यो भोलि हामीलाई अघि मैले भने जस्तै त्यस्ता महँगा गाडी र त्यसको अपरेटिङ कस्ट ज्यादै धराने जनताले थेग्न नसक्ने अवस्था बन्यो भने विचार गर्नुपर्छ। अहिले हामीलाई विचार गर्ने समय छ र हामीलाई समय अवसर मिलेको छ, त्यसतर्फ यहाँहरूको ध्यान आकर्षण चाहन्छु। र अर्को म सुरुङ मार्गको विषयमा मैले धेरैदेखि अगाडि पुऱ्याउनु भएको यही कुरोलाई हाम्रा माननीय रमेश बस्नेतज्यूले कोशी प्रदेशको ध्यान आकर्षण अहिले भर्खरै सरकारले फेरि त्यसलाई सम्बोधन गरेको छ। त्यो सम्बोधन गर्ने क्रममा पनि मलाई थाहा छ, आर्थिक वर्ष 78-78को बेलामा पनि यहीँ अहिलेकै प्रधानमन्त्री र अहिलेकै अर्थमन्त्रीज्यूले सम्बोधन गर्नुभएको थियो। दफा 1 295 प्रष्ट सम्बोधन गर्नुभएको थियो। त्यतिखेर त बजेटको व्यवस्था गरेर पाल्पाको सिद्ध बाबा सुरुङ मार्ग र धरान लेउतीको सुरुङ मार्ग सञ्चालन गर्ने, निर्माण सम्पन्न गर्ने भनेको थियो। त्यतिखेर पाल्पाको सुरुङ मार्ग चाहिँ त्यहाँको राजनीतिको पहुँच पुग्यो र अहिले ब्रेक थ्रु भएर सञ्चालन गरेर अब अर्को वर्ष सञ्चालनको अवस्थामा छ। तर हाम्रो के पुग्यो के पुगेन मलाई थाहा छैन। हामी जिरो आयो, फेरि सरकारलाई यसपल्ट घचघचाँदो गरेर यसपालि सम्बोधन गर्ने अवस्था, त्यो पनि यसपालिको सम्बोधनमा अर्कै भाषा छ, बरु त्यतिखेर राम्रो थियो। यसपालि स्रोत जुटाएर भनेको छ, स्रोत जुटाएन त्यो पनि हुँदैन। त्यसतर्फ त्यो बहुपयोगी एउटा सुरुङ मार्ग भएकोले त्यसमा चाहिँ बढी गर्ने भन्दा यो 6 अरब पनि त्यहाँ लगाउने, अरू थप लगानी गर्ने हो कि भन्नेतर्फ पनि विचार पुऱ्याउने हो कि भन्ने एउटा। र अर्को मलाई अस्ति काठमाडौँको एउटा मित्रले भन्नुभएको थियो, ए बाबा तपाईँहरूको धरानको खानेपानीको लागि एउटा उपयुक्त यो पनि विकल्प हुनसक्छ, अहिले हरेक प्रविधिको कहाँबाट काम पुगिसक्यो। उहाँले के भन्नुभयो, सेउ तपाईँहरूको सर्गुको मुहान हो, सर्गुको आसपासबाट ड्रिलिङ गरेर चाहिँ तमरहरू चाहिँ यो डाँडा कटाएर ड्रिलिङ गरेर त तमर पठाउनु भयो भने पाइप मात्रै बिछाउने काम गऱ्यो भने लगभग एक वर्षमा ड्रिल भइसक्छ र ड्रिलबाट पाइप बिछाएर चाहिँ पाऱ्यो भने लगभग 1 देखि 1.5 अरबमा तपाईँको काम सम्पन्न हुन्छ पनि भन्ने एउटा सुझाव दियो। मलाई त त्यो विषयमा म धेरै अगाडिदेखि बोलेको थिएँ। हाम्रो प्रदेशको योजना आयोगका हाम्रो सरोज कोइरालासँग मैले भेट्ने 2-3 पटक चाहेँ, किन ऊ त विदेश घुमेर उसलाई म सोधेँ, यदि ड्रिलिङ गरेर चाहिँ त्यो डाँडा छिरेर चाहिँ पाइप मात्रै हामीले 3 मिटर अथवा 3 फुटको 4 फुटको पाइप छिरायो भने त्यसबाट भोलि हामीलाई अहिले मैले यहाँ हेरेको तमरको चाहिँ हाम्रो धरानमा त तमर चाहिँ लगभग 40 देखि 50 मिटर मात्रै डाउन पर्दो रहेछ। त्यति हो भने त एउटा ठाउँको सामान्य पानी चाहिँ पम्पिङ चलायो भने त पानी सरेर धरानै आउने रहेछ। त्यस कारण यो खालको विचार, यो खालको अन्य विकल्पमा पनि सोच्नको लागि मात्रै है, फेरि यो मेरो सुझाव मात्रै हो भने यही गर्नुपर्छ भन्ने छैन। म यति भन्दै वास्तवमा यसको विस्तृत विवरण चाहिँ डिटेल प्रेजेन्टेसन चाहिँ भएर त्यसमा छलफल गर्नलाई धरानलाई सूचित गर्ने काममा तपाईँहरूको पहल गरिदिनुहोस्, म यति मात्रै भन्न चाहेँ। अर्को नगर स्तरमा मलाई भन्नु केही छैन। म विशेष रूपमा धन्यवाद दिन्छु स्वास्थ्य बिमा बोर्डलाई। आज स्वास्थ्य बिमा बोर्डले सम्पूर्ण धरानीको ध्यान आकर्षित गर्यो, तपाईँहरूलाई ततायो। यदि त्यो निर्णय नभएको भए सबै सुतेर बसेकै हो। थाहा थिएन धरानको यो जग्गा नगर अस्पतालले हिजोको धरान अस्पतालको जग्गा बिपीले लगेको थाहा छैन, सबैलाई थाहा छ, सबै तैचुप मैचुप तैचुप गरेर बसेको होइन। किन मलाई त्यतिखेर मलाई कतिखेर ध्यान आकर्षण भने गत साल उदयभानु सिंहले यो डेङ्गुको प्रकोपको एक महिना शिविर चल्दाखेरि स्वास्थ्य मन्त्रालयको हाम्रा सचिव सुधा म्याम आउनुभएको थियो। उहाँले के भन्नुहुन्छ भने तपाईँहरूलाई कतिको थाहा छ छैन, धरानी जनताले नेपाल सरकारले स्वास्थ्य मन्त्रालयले दिएको सेवा लगभग 19-20वटा रोगको सेवा सरकारले निःशुल्क दिएको छ, तर धरानी जनताले त्यो सेवा एउटा पनि पाएको छैन। किन बिपीले त्यो चलाउँदैन, अरू सबै नगर अस्पतालले चलाइरहेको छ, इटहरी चलाइरहेको छ, विराटनगर चतरा सबै चलाइरहेको छ, तर धरान त्योबाट वञ्चित छ सरजी भन्नुभएको थियो। त्यस कारण हामीले नगर अस्पताल अहिले आएर ढिलै भए पनि कमसेकम बिपी स्वास्थ्य बिमा बोर्डले हामी सबैलाई तताएको छ। अब कहाँ पुग्छौँ र कसरी समाधान गर्छौँ, तर पनि स्थानीय सरकार समेत एकमत भएर अगाडि बढेकोले यसको समाधान आउँछ भन्ने एउटा आश छ। र अर्को एउटा तितो शब्द बोल्नु मन लाग्यो, बोल्नु कि नबोल्नु जस्तो लाग्यो। हामी कुरा ठुल्ठुलो गर्छौँ। धरानमा रहेको जिल्ला ट्राफिक प्रहरी कार्यालयको व्यवस्थापन गर्ने भनेर हामी कति वर्षदेखि लागिरहेछौँ, खै यसको निकास न जग्गाको व्यवस्था गर्न सक्छौँ न त भाडामा लिनुलाई त्यो जग्गा व्यवस्थापन छ। हामी कुरै मात्रै पोहोर साल हामी गयौँ काठमाडौँबाट डेलिगेसन गरेर सबै गरेर आयौँ। मलाई 2 दिन अगाडि मात्रै हाम्रा कुनै एउटा पार्टीका केन्द्रीय सदस्यले सरलाई यो सम्भव होला छैन भनेर खबर गर्नुभयो। त्यति सजिलो देखेन, कुनै हामीले पनि नदिने जस्तो खालको कुरा आयो भनिसकेपछि हामी हाम्रो तर्फबाट यतिका दल एक ढिक्का भएर लाग्दा पनि यो काम नगर्न नसक्ने भएपछि हामी कति सक्षम कति असक्षम भनेर आफूले आफूलाई छातीमा हात मिलाइने गरेर। त्यस कारण मेरो आग्रह, धरान किन पछाडि परिरहेको छ भने हामीले हरेक कुरामा समन्वयको अभाव र हाम्रो पहुँचको अभावले गर्दा हामी पछाडि परिरहेको छौँ। त्यस कारण योतर्फ हामी सचेत रहौँ र यो अहिले आएको धरानको खानेपानीको समस्याको समाधानको निम्ति चतरा यदि उपयुक्त हो भने चतरामा हाम्रो सबैको सहमत, तर चतरा ल्याउने क्रममा काहीँ कतै त्यहाँ भोलि खर्चाहरू र धरानी जनताले थेक्न नसक्ने अवस्था भने विचार गरौँ। होइन भने अघि महेशजीले भने जस्तै धरानको परिपेरिफेर चारकोसे यो जङ्गलको खालि तल मात्रै होइन, हाम्रो चाहिँ एरिया पटनालीसम्म हो भने हामी अलिक पर गएर अरू 10वटा वेल खान सक्छौँ कि त्यहाँको पानी जोगाउन सक्छौँ कि चतरापट्टि गएर, त्यसतर्फ पनि विचार गर्ने हो कि भन्ने मात्रै मेरो सुझाव राख्दै मैले।
पनि भने मैले, हामी यतिका मान्छे छौँ, हामीले शिष्ट शब्दहरू र शिष्ट व्यवहारहरू गर्नुपर्छ, नभए त धरान त्यसै पनि आक्रान्त भएको छ। यो खानेपानीको विषय पनि स्टन्ट हो होइन, स्टन्ट बाजलाई त्योभन्दा ठुलो स्टन्ट गरेर गइदिनु भयो हाम्रो मन्त्रीज्यूले होइन। उहाँले चाहिँ ल आउनुहोस् म बिना आएको, हाम्रो मेयर पनि त्यस्तै, ब्याङ्कमा पैसा हाल्दैन अनि चाहिँ अगाडि बढ्छु भने जस्तो, पैसा बोकेरै ल्याएको छु भने जस्तो होइन। त्यस कारणले गर्दा यो चाहिँ नि अस्पताल चाहिँ को कुरामा हामीले शब्द चयन राम्रोसँग गरौँ। जग्गा कहीँ पनि गएको छैन, त्यही छ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान आयो होइन, पूर्वाञ्चल हुँदै त्यसमा गयो, त्यसैमा समाहित छ। बिपिकेआइएस तपाईँ हामीभन्दा चाहिँ टाढो छैन, अहिलेको जिम्मेवार पदाधिकारीले पनि त्यो कुरा बोलिरहनु भएको छ होइन। हामीले दिने सेवा सुविधा हामी दिन्छौँ गर्छौँ भनिरहनु भएको छ। तर हामीलाई समस्या कहाँ भएको भन्दाखेरि हामी यतिका प्रतिनिधि यहाँ भेला हुँदा पनि समस्या जिउको त्यो कहाँ हो भन्दाखेरि चाहिँ उही किनेको सम्झिने पानी छम्किने भने जस्तै अब नगर प्रमुख नभइसकेपछि समस्या त त्यहीँ रह्यो नि त। अब अहिले उसले भेला बैठक बोलाएको भए, बैठक बोलाएको भए कति सहज ढङ्गबाट निकास निस्किन्थ्यो होइन र? समाधान भइहाल्थ्यो नि दुइटै कुराको। अस्पतालको पनि समाधान हुन्थ्यो, खानेपानीको पनि हुन्थ्यो। हिजो तपाईँ हामीले त यस्ता बैठक भेला त थुप्रै बोलाएकै थियौँ त, ऊ पनि सहभागी भएकै थिए होइन, यत्रो धारे हात उठाउँदै उसले चाहिँ बोल्न पाएकै थियो। हामीले औपचारिक मञ्चमा कहाँ बोल्ने, नगरको विषयमा हामीले कहिले बोल्न पाउने होइन, खोइ हामीले बोल्नै पाएको छैनौँ। त्यस कारणले गर्दा त्यो गैर जिम्मेवार को भन्दाखेरि नगर प्रमुख हो कि भन्ने लाग्छ मलाई। यो विषयवस्तु त उठिरहेको छ नि त, उठेको छैन। यसमा अब छलफल गर्नुपर्छ भनेर धारणा राख्नु पाउनु पर्ने होइन। त्यहाँको चाहिँ जनप्रतिनिधि उहाँभन्दा चाहिँ माथिल्लो तहको चाहिँ प्रदेश सभासदज्यूहरूले, माननीयज्यूहरूले, सङ्घीय माननीय छ, प्रदेशको माननीय, पूर्व पदाधिकारीहरू हामी छौँ, के हो त विचारधारा भनेर चाहिँ एउटा बनाउन सकिन्छ नि त। खोइ त त्यो अवसर, खोइ त्यो सिर्जना गरेको होइन। त्यस कारण त उहाँले जुन आरोप लगाइरहनु भएको छ दलहरूलाई, दलहरूभन्दा कडा तपाईँको चाहिँ नि आफ्नो मात्रै, आफूले गरेको मात्रै त्यो तपाईँको सिन्डिकेट चलाइरहनु भएको छ। उहाँको भन्दा विचार कहाँ भयो? त्यस कारण अहिले हामी चाहिँ भौतारिएको के हो भन्दाखेरि त नगर प्रमुखको कारणले गर्दा भौतारिरहनु परेको छ। अहिले अस्पतालको कुरा पनि तुरुन्तै टुङ्गिन्थ्यो। अहिले बिपिकेआइएच नगरपालिका र प्रदेश सरकारको एउटा चाहिँ नि स्वास्थ्य विभागको प्रतिनिधि बस्नु बित्तिकै तुरुन्तै सकिहाल्थ्यो। यहाँ है अबदेखि हाम्रो चाहिँ नि स्वास्थ्य बिमाको यहाँ भने सकिहाल्थ्यो। प्रदेशले दुई तिनजना डाक्टर चाहिँ नियुक्ति गरिदिन्थ्यो, बिपीको आउँथ्यो, यहाँ चाहिँ हाम्रो जन्छ तुरुन्तै भइहाल्थ्यो। यत्रो रोडाको गर्नै पर्दैन होइन। अब अथोरिटीले नगरिसकेपछि होइन समस्या भइरहेको छ। भनौँ न, अघि सरोजले निकाल्नु कुरा जिल्ला ट्राफिक एसपीले भनिसक्यो, एसएसपीले भनिसक्यो, माथिकोले भनिसक्यो, तर समस्या कहाँ छ? जिल्ला ट्राफिकमा छ। जिल्ला ट्राफिकमा आउने इन्सपेक्टर सर्नै मान्दैन तलतिर, समस्या त्यही भएर सरोजजी, त्यस्तै हो यो पनि। तपाईँ हामी पूर्व भए पनि, प्रदेशको माननीय, सङ्घको माननीय भए पनि अब नगर प्रमुखले चाहिँ नि यताउति नहल्लेपछि के गर्ने भन्ने समस्या आयो। स्वास्थ्यको बिमाको कुरामा त्यो गर्न चाहन्छु र हामीले चाहिँ नि बोल्दाखेरि धैर्यता भएर बोल्नु भन्छु। त्यो जग्गा यहीँ छ, बिपिकेएस पनि हाम्रै हो नि, कहीँ टाढो गएको छैन नि। त्यस कारणले चाहिँ नि हडप्यो, खोस्यो, लग्यो भन्ने यस्तो चाहिँ नि मैले अघि बिहान पनि भने हाम्रो नागरिक आन्दोलन साथ यसरी त्यो नगरौँ। त्यस्तो काम त हाम्रो मेयर साहबले चिठी पठाएर गरेकै छ नि होइन। त्यस्तै खालको चाहिँ हामीले गतिविधि गर्नु हुँदैन भन्ने कुरा, हामीले चाहिँ प्रक्रिया पुऱ्याएर पद्धति पुऱ्याएर गर्नु पऱ्यो भन्ने मेरो आग्रह छ। त्यो त्यत्रो ठुलो कुरो हो भन्ने लाग्दैन मलाई। नगर अस्पताल फरक चरणको कुरा हो, त्यसको लागि चाहिँ नि हामीले यो सँगसँगै अर्को चाहिँ चरणमा गएर छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसतर्फ मैले बिट पाएँ। अर्को कुरो यो खानेपानी मन्त्रालयको जो कुरो छ यो चाहिँ अत्यन्त भेग विषय छ। हेर्नुहोस्, जमिन मुनिको कुरा माथि देखिने कुरा होइन। अब विद्युतको कुरा भयो, यहाँ बिग्रियो भन्नु, यहाँ बिग्रियो भयो, यहाँ बिग्रियो, जमिन मुनिको कुरा छ। हेर्नुहोस्, सबभन्दा ठुलो कुरो त हाम्रो के छ भने सुरुदेखि नै हाम्रो कुरा बिग्रिएको छ। खाने पानी संस्थान जो छ हिजो नगरपालिकाले चलायो होइन, 35-40 सालमा चाहिँ नि संस्थानलाई चाहिँ हस्तान्तरण गरे होइन, त्यस्तै कति सालमा गरे खानेपानी संस्थानमा गयो। अब खानेपानी संस्थानले पनि के के डिपिआर बनाएकै थियो उनीहरूको पालामा पनि कति करोडमा आयो भने यो हामी पुरा गर्छु, यहाँको अभाव समाधान गर्छु भन्ने कुरा आएको थियो। त्योभन्दा ठुलो चाहिँ आयोजना आयो आइओडिपीको। अब त्यसलाई चाहिँ साथ समर्थन गरे साथीले, त्यति बेला पनि पक्ष विपक्षमा कुरा भएकै हो, निकै ठुलो छलफल भएकै हो होइन। त्यति बेला सबभन्दा ठुलो समस्या के हो भन्दाखेरि खानेपानी संस्थानले डिपिआर अनुसार मर्ज नहुँदाखेरि समस्या भयो, सबभन्दा ठुलो समस्या। किनभने पुरानो घर भत्काएर ठुलो नयाँ संरचना बनाउनु छ। अब नयाँ संरचना बाहिर बाहिर बन्यो, मूल जग्गामा चाहिँ अब खानेपानी संस्थाले कामै गर्नु दिएन, नभएपछि समस्या त्यहाँ भएको। भनेपछि अहिले इन्टरकनेक्सनको कुरा कहाँ कहाँ पानी गएछ भने वास्तवमा अघि साथीहरूले भन्नुभयो होइन, वास्तवमा पक्कै समस्या जमिनको कुरा। वास्तवमा चाहिँ खानेपानी संस्थाले त्यति बेला कुनै नक्सा पनि दिएन, डिपिआर पनि दिएन, 40 वर्षको पुरानो चाहिँ पम्पिङहरू छ होइन। त्यस कारण त्यहाँ समस्या भएको हो। त्यस कारणले आइओडिपीको प्रोजेक्ट पनि चाहिँ फुल फेजमा चाहिँ सम्पन्न भएको छैन भनेको पुरा भएन। त्यो चाहिँ असफल भन्ने कुरा होइन, फेरि त्यो डिपिआर अनुसार पुरा भएन, किन बिजोको सिस्टम चाहिँ कोल्याप्स भयो होइन, अरू अरू कुरामा चाहिँ बाधा व्यवधान भए, खानेपानी संस्थान चाहिँ टाइममा चाहिँ मर्ज भएन, टेस्टिङ एन्ड उयसको कामहरू सप्लाईको कामहरू हुन सकेन। डिपिआर अनुसार चाहिँ नि आयोजना सक्नुभन्दा एक वर्ष अगाडि चाहिँ संस्थान हस्तान्तरण गर्नुपर्ने थियो, त्यो काम भएन। कि सम्पन्न आयोजना सम्पन्न भएको एक वर्ष थप्यो, फेरि अर्को वर्ष थपिसकेपछि म मङ्सिरमा आएँ, पुसमा त्यो चाहिँ समय सकिएको थियो। हामीले यही चाहिँ हिसाबले सुनवाई गरेर त्यो चाहिँ र एउटा विज्ञ टोलीको चाहिँ सुझाव अनुसार हामीले चाहिँ लिनु पऱ्यो। किन त्यो जिम्मा नलिएको भए झन् अहिले चाहिँ त्यो झन् के हुन्थ्यो, यता न उता हुन्थ्यो नि त, झन् पुरै कोल्याप्स हुन्थ्यो। अहिले लिएर कम्तीमा हाम्रो मेयर साहब खानेपानीको अध्यक्ष हुँ म भन्ने हिँड्नु त पाइरहनु भएको छ नि होइन, म हुँ म भनिरहनु भएको छ। तर यो त वातावरण बनाइदिने मान्छेहरूलाई केही सोध्नु उहाँले होइन, अहिलेको अवस्था के छ भन्ने कुरा केही गर्नुहुन्न। त्यस कारणले गर्दा समस्या त्यहाँ भएको हो। त्यस कारणले गर्दा यो आयोजना जो अहिले चाहिँ नयाँ चाहिँ डिपिआर भयो भन्ने कुरा आयो, लगभग 6 अर्बको रुपियाँ भन्ने छ, वास्तवमा यो राम्रो कुरा हो। धरान अहिले तपाईँको चाहिँ केन्द्र सरकारको प्रदेश सरकारको चाहिँ होइन हेराइमा चाहिँ सकारात्मक छ भन्ने रूपमा लिउँ हामी के भन्छ। साथीहरूले कता कता टिप्पणी गर्नुहुन्छ होइन, अग्लो अग्लो भएको मान्छे, टोपी लगाएको मान्छे, दायाँ कोठी भएको मान्छे कहाँ हरायो भनेर साथीले भन्नुहुन्थ्यो नि, भेटिएछ नि त। अशोक राईकै कारण होला यो 6 अर्ब रुपियाँ परेको त होइन। म धन्यवाद दिन चाहन्छु अशोक राईलाई होइन, उहाँको कारणले होला नि त्यो परेको त बजेट। भनेपछि हामीले टिप्पणी मात्रै गर्ने हो र म सङ्घीय सरकारलाई धन्यवाद दिन चाहन्छु, प्रदेश सरकारलाई पनि धन्यवाद दिन्छु, तर स्थानीय सरकार के गरिरहेको छ? अब आएपछि छलफल गर्नु पर्दैन, के हो समग्रमा आयो, यसलाई छलफल गरौँ, कसरी जाने, कहाँ कहाँ त्यसलाई चाहिँ समाधान गर्न सकिन्छ, कहाँ कहाँ के के गर्न सकिन्छ भनेर जानु पर्यो होला नि। तर त्यो चाहिँ औपचारिक रूपमा पाइरहेको छैन। अब हामी बाहिर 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 चाहिँ नि छलफल गर्नु परिरहेको छ। अब यसलाई के छ भन्दाखेरि त मन्त्रालयले, सम्बन्धित निकायले चाहिँ नि नगर प्रमुखले चाहिँ यसलाई इनिसिएसन नलिसकेपछि उनीहरू हत्किन्छन्। फेरि हिजो पनि विवाद थियो, फेरि विवाद हुने हो भन्ने लाग्छ। त्यसो भएको हुनाले हामी चाहिँ नि भड्केको आत्मा जस्तो चाहिँ नि भएर तपाईँको यता भोट हालिने उता भोट हालिने हुनु परेको अवस्था छ। सबै कुरा मिलेको छ, सङ्घीय सरकारले मिल्यो, प्रदेश सरकार मिल्यो, अहिलेको बालवाला पूर्व प्रतिनिधि हामी सबै मिलेका छौँ। यो आयोजनाको बारेमा सबभन्दा ठुलो कुरो चाहिँ नि खानेपानी समस्या जो छ समाधान गरौँ भन्ने पक्षमा छ। भइसकेपछि समस्या कहाँ हो भन्दा नगर प्रमुखमा रहेछ। अब यसलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले दबाब दिएर हुन्छ कि कन्भिन्स गरेर हुन्छ कि आवश्यकता महसुस गरेर हुन्छ कि त्यतातिर राख्नु चाहिँ अर्को विकल्प देख्दिनँ। त्यसो भएको हुनाले म के पनि राख्न चाहन्छु, मेरो व्यक्तिगत विचार, मैले अघि भने आइडिपीको प्रोजेक्ट फुल फेजमा चाहिँ सम्पन्न हुन पाएन। जति सम्पन्न भयो, जति बजेट आयो, कुन समयमा भयो त्यो सम्पन्न भएर तपाईँको चाहिँ बुझबुझार भएर अहिलेको मेयर साहबले भन्नुहुन्छ नि कारवाही गर्छु के हो, भइहाल्छ 3 वर्षमा के हो कारवाही गर्नुहोस् भनिरहेको छु। सतर्कता केन्द्रले के भन्छ अख्तियारले सबै गरेर त्यो बजेट तपाईँको चाहिँ सम्पन्न भइसकेको, जति थियो त्यति सम्पन्न भयो, जति पाए त्यति सम्पन्न भयो, तर पुरा जे जति थियो त्यो हुन पाएन। त्यस कारणले गर्दा मेरो व्यक्तिगत धारणा के हो भने साबिकको खानेपानी संस्थानको चाहिँ बोरिङहरू पनि तपाईँको चाहिँ मेन्टेनेन्स गर्नुपर्ने आवश्यक छ। बोरिङ त भयो, अघि महेशजीले भन्नुभयो प्रदेश सांसदतिर फर्केर त्यो पानी त खन्यो भन्ने सुन्यो तिस्ता जतिमा पानी आयो कि आएन हो भन्ने कुरा गर्नु पर्यो।
उहाँले नुहाएर फोटो हाल्नु भएको फोटो रहिरहन्थ्यो होला, मेयर साहब जस्तो उहाँले फोटो हाल्नु भएन होला, पानी त आएको देखेको हो मैले पनि, तर त्यो मेन लाइनमा चाहिँ नि जोडेको छैन भन्ने लाग्छ मलाई। त्यो मेन लाइनमा जोडिनुलाई जति डिप बोरिङ गर्यो नि त्योभन्दा बढी पैसा खर्च हुन्छ। मेकानिकल के इलेक्ट्रोमेकानिकल होइन भाइ, के भन्छ, इलेक्ट्रोमेकानिकल पक्षमा त्योभन्दा बढी खर्च हुन्छ होइन। हो, साबिक खानेपानी संस्थानको इलेक्ट्रोमेकानिकल चिजहरूमा थुप्रै करोड पैसा खर्च हुनुपर्छ, त्यो केही गर्नै पाएन। आइडिबीको योजना नै प्रोजेक्ट त्यसमा खर्च गर्नै पाएन। अर्को कुरा इन्टरकनेक्सन जो छ हाम्रो चाहिँ त्यसमा चाहिँ राम्रो काम गर्न पाएन होइन। यो कुराहरूमा हामीले चाहिँ 40-50 करोड पैसा खर्च गर्ने हो भने पनि अहिलेको खानेपानीको समस्या समाधान हुन्छ भन्ने विश्वास मलाई छ। किन भन्दा अब अहिले त समस्या छैन नि, हाम्रो उत्पादनमा समस्या छैन, वितरणमा समस्या हो। वितरण कहाँ समस्या छ भन्दा इन्टरकनेक्सन कहाँ भएको छ भएको छ। अघि साथीहरूले भन्नुभयो पानी त खोलेको छ तर पानी कहाँ जान्छ जान्छ। तर पनि अहिले तपाईँको चाहिँ यो खानेपानी बोर्डको कर्मचारीहरू 3-4 वर्ष भए काम गरेको, अब अहिले चाहिँ उनीहरूको अनुभवले केही काम गरेको छ। उत्पादन त अघि साथीले भन्नुभयो लगभग लगभग कोकाबाट कहाँबाट लिएको पानी त्यो 5-7 लाख 8 लाख त होला, अरू त उत्पादन कहाँ थपेको छ, त्यही पानी हो। त्यही पानीले अहिले तपाईँको चाहिँ साबिकको चाहिँ संस्थानको कर्मचारीहरू कोही बोर्डमा आएन, पिउन र चौकीदार बाहेक। अनि नयाँ कर्मचारी बल्ल बल्ल 3 वर्षमा उहाँले अलिकति थाहा पाएर त्यो चाहिँ अलिक व्यवस्थापन भइरहेको हो। त्यस कारणले गर्दा मेरो व्यक्तिगत धारणा के भन्दा नगर प्रमुख भएको नाताले र बोर्डको अध्यक्ष भएको नाताले मलाई के छ भन्दाखेरि वितरणमा केही समस्या देखिन्छ अहिले पनि। र यो तपाईँको चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ लिकेज 30-40% लिकेज छ, त्यसलाई हामीले चाहिँ मर्मत गर्न सक्छौँ र त्यो लिकेजलाई हामीले 10-15% 10 वर्षमा झार्ने हो भने अहिलेकै व्यवस्थाबाट पनि हामीले चाहिँ खानेपानीको चाहिँ व्यवस्थापन गर्न सक्छौँ, मलाई त्यो विश्वास छ। तर मेरो चाहिँ व्यक्तिगत कुरा हो, मेरो पार्टीको कुरा होइन। पार्टीमा साथीहरू छ बेसी कुरा राख्नु होला, तर यत्रो ठुलो पैसा 6 अर्ब रुपियाँ भनेको सानोतिनो पैसा होइन, यो चाहिँ ठुलो रकम हो। र अर्को कुरा हामीले ढिट पनि गर्नुहुन्न, ढिप्पी पनि गर्नुहुन्न, बालहट पनि गर्नुहुन्न होइन। पुर्याइदिए हामी एउटा कोही नगरवासीले भन्न सक्छ, नेताहरूले चाहिँ 100% अनुदानमा ल्याउनुपर्छ भनेर भन्न सक्छ, तर तपाईँ हामीमा चाहिँ कार्यकारी पदमा बसेका, नीति निर्माणमा बसेका व्यक्तिहरूले चाहिँ बालहट गर्नु हुँदैन भन्ने, एडिबीको चाहिँ लोन चाहिँदैन भन्ने होइन, एडिबीको पैसा चाहिँदैन भन्ने। एडिबी त एउटा ब्याङ्क हो, उसले त सरकारलाई त लोनै दिने हो नि, फिर्ता गर्नुपर्छ नि। अनि त्यो पैसा हामीले सित्तैमा पाउँछौँ, सरकारले त दिएछ त। हिजो चाहिँ 50% तपाईँको चाहिँ अनुदान हो, 25% चाहिँ हामीले ऋण लिने हो, 15% हाम्रो लगानी हो। अब अहिले त 85% नै दिइरहेको छ। हो, अहिलेको सङ्घीय मन्त्रीले भन्नुभयो त, अहिलेको सरकारले भन्यो त, राज्यले भन्यो त, नेगोसिएसन गरौँ त भनिरहेको छ नि, खोइ नेगोसिएसन गरेको नगर प्रमुख साहबले नेगोसिएसन गर्नु पर्दैन होइन? कि प्रदेश सरकारले अलिकति बेहोर्यो हो कि त्यता जानु पर्दैन? स्वतन्त्र हो भन्ने बित्तिकै गाली गरेर मात्रै बस्ने हो, त्यहाँ पहुँच कसरी पुग्छ, समन्वय कसरी पुग्छ? त्यहाँ प्रतिनिधि छन् नि, सङ्घीय सांसद हुनुहुन्छ, प्रदेश सङ्घीय सरकारमा जानको लागि सङ्घीय सांसद हुनुहुन्छ अशोक राई, प्रदेश सरकारमा जानलाई हाम्रो दुईजना त्यसले प्रतिनिधि छ त, रमेश बस्नेत र विजय राई, उहाँलाई समाते भइहाल्यो नि। बजेट नआउँदा चाहिँ 3 गुणादेखि माथितिर हेर्ला भन्ने, बजेट आयो त, आएन बजेट, समन्वय गर्नु पर्दैन। त्यस कारणले गर्दाखेरि यो परिस्थितिको निर्माण जो गरिरहेको छ, अहिले हाम्रो मेयर साहबले जुन स्टन्ट देखाइरहनु भएको थियो त्योभन्दा ठुलो स्टन्ट र चटक छ नि अहिले चाहिँ नि अर्को पक्षबाट परेको छ। उहाँले अब चाहिँ के भन्नु होला भन्दाखेरि हामीले सुन्यौँ, ऋण चाहिँदैन, त्यो ऋण लिनुपर्छ भनेर मसँग नभेटेको यस्ता चाहिँ नि तर्कले हामी चाहिँ पस्ताउँछौँ। उहाँ होइन निर्वाचित भएको 1-2 महिनामा कोसीको पानी लिएर खुवाउँछु भनेको होइन, अनि आउनु पनि भयो, सङ्घबाट आयो नि त साथीहरू, इन्जिनियर आएन के कालीकोटी कि के बिके भन्ने साथी आउनुभयो नि त, भाइ आउनुभयो नि, आएर चाहिँ कोसीमा गएर चाहिँ अनुमान गरेको होइन। अनि अहिले पनि छ त फोटो, वाह मेयर साहबले चुनाव जित्नु बित्तिकै चमत्कार गर्नुभयो, बोल्नु बित्तिकै तपाईँको चाहिँ आए केन्द्रबाट भनेर भिडियो हालेका छन् उहाँको मान्छेहरूले, होइन? अनि उहाँले चाहिँ आफ्नो च्याम्बरमा लगाएर त्यो इन्जिनियरले छलफल गरेको भिडियो छ त हामीसँग, छैन? छलफल गरे हो नि उहाँले। तर मैले प्रश्न गरेँ त्यति बेला, यो त आइडिपी एडिबीले नै लोन सहयोग गर्ने हो, होइन र? उहाँ चमत्कार भन्ने त्यति बेला, अब अहिले चाहिँ के भन्नु? त्यस कारणले गर्दाखेरि यस्तो परिस्थितिको निर्माण गर्न पाउँदैन यहाँको नगर प्रमुखले। यसको चाहिँ सिङ्गो तपाईँको नगरवासीलाई हामीले जानकारी गराएर यसको हिसाब किताबमा चाहिँ हामीले लिनुपर्छ। म फेरि पनि